एकातिर हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठताद्वारा हाम्रो अहिलेको बदलिँदो विश्व परिस्थिति र भूराजनीतिक अवस्थितिका चुनौतीहरूलाई सम्हाल्दै अगाडि बढ्नु छ भने अर्कोतिर हामीले कूटनीतिक क्षेत्रको कुराकानी गर्दा आर्थिक कूटनीतिलाई महत्त्वको साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले मेरो यसपटकको भ्रमणमा पनि मैले बेजिङमा हुँदाखेरि पनि आर्थिक सहयोगको पक्ष, परस्पर लाभको पक्षहरूमा बढी जोड दिएको छु र छोङछिङमा पनि यहाँको सचिवसँग कुरा हुँदाखेरि यही विषयमा बढी केन्द्रित भएर कुराकानी गरेको छु। यहाँ पनि आज साँझमा हुने तिब्बतको सेक्रेटरीसँगको कुरा, सिजान प्रोभिन्सको सेक्रेटरीसँगको कुरामा पनि यही विषयमा मेरो मुख्य ध्यान केन्द्रित हुनेछ, छलफल केन्द्रित हुनेछ। यहाँबाट फर्केपछि सिचुवानमा पनि यहाँको सेक्रेटरीसँग कुरा छ र यही आर्थिक सहयोग विस्तार, आर्थिक अन्तर्क्रियाको विस्तारमा नै मुख्य छलफल गर्ने विचार छ। यो नेपालसँगको कुराकानी गर्दाखेरि अहिले यहाँले पनि अघि बताउनुभयो, 3टा अन्तर्राष्ट्रिय नाका, 2टा द्विपक्षीय नाका र 14वटा परम्परागत जो हाम्रा नाकाहरू छन् त्यो सबै तिब्बतसँगै जोडिएका छन्। त्यसो यसको महत्त्व ठुलो छ भन्ने कुरा प्रष्टै छ। यसको अतिरिक्त हामीले चाहिँ छोङछिङ, सिचुवान र तिब्बतलाई नेपालको विकाससँग सम्बन्धित चिनको आर्थिक करिडोर, नेपाल चिनको आर्थिक करिडोर बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसैले हामीले यसमा धेरै नै मिहिनेत गर्नुपर्ने आवश्यकता छ। चाहे हामीले लगानी नेपालमा प्रवर्धन गर्ने कुरा होस्, चाहे व्यापार विस्तार गर्ने कुरा होस्, चाहे टुरिज्म प्रवर्धन गर्ने कुरा होस् र चाहे हामीले चाहिँ आर्थिक सहयोग गर्ने कुरा होस्, आर्थिक सहयोग भित्राउन सकिन्छ भने त्यो पनि गर्ने कुरा होस्, सबै पक्षमा हामीले गम्भीर र ठोस मिहिनेत गर्नुपर्ने आवश्यकता छ। त्यसैले मैले हाम्रो नेपाल र चिनसँगको सम्बन्धमा महत्त्वपूर्ण भूमिका रहेको नेपाल र तिब्बतको सम्बन्धलाई राम्रो सुदृढ बनाउनेमा त तपाईँहरूको भूमिका, यो महावाणिज्य दूतावासको भूमिका हुँदै नै भयो। त्यसको अतिरिक्त नेपालको आर्थिक विकासमा यो हाम्रो दूतावासले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। अब चाहिँ हाम्रो ध्यान मुख्य त्यसमा जानु जरुरी छ। सधैँ ध्यान हाम्रो के गर्यो भने नेपालको आर्थिक प्रगतिमा योगदान पुग्न सक्छ भनेर त्यसैमा वर्कआउट गर्न जरुरी छ। त्यो कुरामा चाहिँ अहिले ध्यान दिनु पऱ्यो। मैले मुख्य भनेको कुरा त्यो हो, होइन? हामीले केही न केही ठोसै गर्न नै छ, केही भित्र हामीले एकदम मूर्त प्रगति गर्नै छ। त्यस कारणले त्यो जनरल कुराकानी गरेर अनि फेरि हामीले समय बिताउने बेला छैन। हामीले चाहिँ ठोसै उपलब्धि यो गर्ने भने चाहिँ गरिसक्ने, उनीहरूसँग रात दिन चाहिँ छलफल गर्ने, हाम्रो सङ्घीय सरकारले कुरा गर्नु, नेपाल सरकारले कुरा गर्नुपर्ने छ, नेपाल सरकारकोले कुरा गर्न अनुरोध गर्ने, तपाईँहरूले कुरा गरेर हुन्छ तपाईँहरूले कुराकानी गर्ने, होइन? अब हामीले चाहिँ डाइरेक्ट उता बेजिङसँग कुराकानी गरेर हुन्छ बेजिङसँग कुराकानी गर्ने, र जे गर्न सम्भव छ हरेक कुरा योजनाबद्ध रूपमा ठोस र मूर्त बनाएर अगाडि बढाउने कुरामा अब ध्यान दिन जरुरी छ। त्यस कारणले हाम्रो आर्थिक प्रगतिको एउटा ठुलो पक्ष यो भएको कारणले यसमा ध्यान दिउँ। मेरो मुख्य कुरा त्यसमा छ। त्यसबाहेक नेपालीहरू यहाँ केही सङ्ख्यामा छ, तपाईँहरूले पनि 2000 भन्नुभयो, होइन? नेपालीहरूको आफ्नो स्वाभिमान, आफ्नो पहिचान, आफ्नो जीवनको रक्षा, होइन, उनीहरूको हकहितको पक्षमा पनि स्वाभाविक रूपमा हामीले ध्यान दिन जरुरी छ। तपाईँहरूले त्यो गर्नु नै भएको छ, होइन? यहाँ नेपालीहरूलाई प्रेम नै गर्ने स्थिति छ भन्ने मैले बुझेको छु, होइन? तैपनि कहीँ कतै समस्या नपरोस्, नेपाली हुनुकै कारणले कहीँ कतै समस्या परेको भने तपाईँहरूले पुरै त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूले गरिराख्नु भएकै छ, अझ त्यसलाई चाहिँ अगाडि बढाउनु नै होला। त्यसैले अहिले हाम्रो मुख्य ध्यानै अहिले शान्ति प्रक्रियाको बाँकी काम चाहिँ पुरा गर्ने यो पटक अब जसरी पनि, तर ध्यान चाहिँ सम्पूर्ण रूपले आर्थिक विकासमा केन्द्रित गर्ने भन्ने छ। तपाईँहरूलाई थाहा छ, हामी यस्तो राम्रो देश पाएका छौँ, हाम्रो यो कमजोरी भनेकै आर्थिक प्रगति अपेक्षा अनुसार गर्न सकिएन।
देशको विकास गर्नु छ भने बाटोघाटो नबनाई गर्न सक्नुहुन्न। आज यो देशमा सडक सञ्जालको विकास त को सँगसँगै हामीले रेलको विकास पनि गरिरहेका छौँ। आज पूर्व पश्चिम रेलदेखि लिएर बर्दिवास, निजगढ, जयनगर, बिजलपुरा, बर्दिवास, अब त केही भागमा हाम्रो रेल पनि सञ्चालन भइसकेको छ। विराटनगरको रेल, कार्गो रेलको लागि पनि हाम्रो रेल अब सुरुवात हुने पोजिसनमा पुगिसकेको छ। काठमाडौँ पोखराको रेलको डिपिआर पनि भइरहेको छ। मैले भइरहेको छ या भइसकेको छ, म पहिले पालामै हुँदाखेरि सुरुवात गर्ने निर्देशन दिएको थिएँ। त्यस कारणले म यो तनहुँवासी र चितवनवासी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले भर्खरै म धेरै कुरा सुनेको छु, कतिपय कुरा मेरो जानकारी नहुन पनि सक्छ। त्यसैले सडक विभागका प्राविधिक मित्रहरूसँग म अनुरोध गर्छु कि जहाँ यो सरकारको नीति छ, यो सरकारको नीति छ कि सबभन्दा पहिले सडक र पुल तपाईँहरू निर्माण गर्नुहोस्। अहिले निर्माण व्यवसायीहरूले पेमेन्ट पाइरहेको छैन भनेर मैले सुने। अनि म दोस्रो पटक म यो मन्त्रालयमा आउँदा यो महसुस गरेँ, तर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अब यो सरकार आइकन भुक्तानी गर्ने समस्या समाप्त भएको छ, भुक्तानी सुरु भइसकेको छ। यदि कसैको भुक्तानी लिन बाँकी छ भने अब अविलम्ब तपाईँहरूले पाउनुहुनेछ।
यो पुलको निर्माणको क्रममा सुरुमा सक्रिय भएर काम गर्नुभएका हाम्रा अध्यक्ष, पूर्व अध्यक्ष पनि अहिले हामीसँग हुनुहुन्न, चक्रपाणीजीलाई पनि म सम्झन चाहन्छु। र यो क्षेत्रमा यो पुलको निर्माणको लागि धेरै मान्छेको योगदान, रगत पसिना बगेको छ। कति काम जिम्मेवारीमा बस्नेहरूले सम्पन्न गरेका छन्, कति काम तल्लो तहमा ग्राउन्डमा रहेकाहरूले गरेर भएको छ, यसको मूल्याङ्कन हुनुपर्छ। भ्रमण वर्षको घोषणा गर्यो, उद्घाटन समारोह भयो, सारा नेताहरू जम्मै परित विपरीत परित सबै जम्मा पनि भए। अब तर अब यो पर्यटनको विकास, यो चाहिँ भ्रमणको चाहिने आकर्षण बढाउनको लागि यस्तै त्रिकोणात्मक पुलहरू, यस्तै राम्रा कामहरू यहाँ गर्नुपर्छ। अब यही पुल बन्यो, यही पुलको वरपर पनि कमसेकम एउटा वातावरण राम्रो होस्। अब म नगरपालिका र गाउँपालिका प्रमुखहरूलाई भन्न चाहन्छु, बाँकी रहेको जमिन कमसेकम बचाइदिनुहोस् र त्यहाँ चाहिँ सुन्दर पार्क बनाऊ, रुखहरू लगाऊ, चौतारी बनाऊ, यहीँ एउटा राम्रो चौतारी बनोस्। म पनि योगदान गर्छु मेरो आफ्नो व्यक्तिगत रूपमा पनि। र त्यहाँ पारिपट्टि राम्रो एउटा गार्डन बनोस्। आउने देश विदेशबाट चितवन आउने जो कोहीलाई भरतपुरबाट सहज पहुँचको मार्ग प्रशस्त गरेको यस पुलले देवघाट धामको सर्वाङ्गीण विकासको ढोका खोलेको छ।
परराष्ट्र मन्त्रीज्यूले चीनमा त्यो विषय गम्भीरतापूर्वक राख्नुभएको र तत्कालै ती पासहरूमध्ये अधिकांश पासहरू सुचारू हुने गरी तिब्बततर्फबाट तयारी भएको, चीनको तिब्बततर्फबाट तयारी भएको विषय जानकारी गराउन चाहन्छु। यसै गरी माननीय प्रधानमन्त्रीज्यू, सेप्टेम्बर पहिलो हप्तामा पहिलो पटक तेस्रो मुलुक भियतनामबाट चीन ट्रान्जिट हुँदै तिब्बतको सिगासे हुँदै सामानहरू नेपाल पुगेको छ। यसबाट ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट 2016 कार्यान्वयनमा पनि गएको छ र तिब्बतले नै यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। चीनको तिब्बती बजारमा नेपाली वस्तुहरू खास गरी हस्तकला, ह्यान्डिक्राफ्ट, कार्पेट, ग्रोसरी, सौन्दर्य प्रसाधनका साधन, जडीबुटी, तरकारी, फलफुलको माग बढी भए तापनि जडीबुटी, तरकारी, फलफुल लगायतका कृषिजन्य सामग्री चीनको GACC General Administration of Custom of चाइनामा दर्ता भएपछि मात्रै चीन ल्याउन पाइने भएकोले नेपाल सरकारको अनुरोधमा 34 प्रकारका जडीबुटी र 91 प्रकारका तरकारी, फलफुल, मासु समेत GACC दर्ता प्रक्रियामा रहेका छन्। यीमध्ये 16 प्रकारका जडीबुटी दर्ता प्रक्रियाको अन्तिम चरणमा रहेका छन्। साथै चीनले नेपालमा उत्पादन हुने करिब 9000 वस्तुलाई भन्सार छुट दिइसकेको अवस्था छ HS digit 68 कोडमा। र यी विषयहरू कतिपय नेपालबाट निर्यात हुने वस्तुहरू भन्सार छुटको सूचीमा परेका छैनन्। त्यसो भएको हुनाले नेपाल सरकारले पटक पटक अनुरोध गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको दौरान नेपाल चीनबीच 1981मा सम्पन्न भएको व्यापार सम्झौतालाई जो रिन्यू गर्ने, त्यसलाई अपडेट गर्ने भन्ने कुरा छ, त्यसमा यस्ता विषयहरू समावेश गरेपछि हाम्रो व्यापारले थप गति लिने विश्वास गर्न सकिन्छ। माननीय उपप्रधानमन्त्रीज्यू, नेपाल र चीनबीच व्यापार र वाणिज्यका विभिन्न संयन्त्र रहेका छन्। मैले खास गरी तिब्बतसँग सम्बन्धित विषय मात्रै राखिरहेको छु, जसमा वाणिज्य सचिव स्तरीय बैठक गएको सालको मार्चको 28 तारिकमा भएको थियो। त्यस्तै गरी वाणिज्य सहसचिव स्तरीय बैठक गएको सालको जुनमा भएको थियो। भन्सार उपमहानिर्देशक स्तरीय बैठक र पर्यटन सहसचिव स्तरीय बैठक आदि महत्त्वपूर्ण बैठक संयन्त्रहरू हुन्। हालसालै मात्र, हिजो मात्र नेपाल इलेक्ट्रिसिटी अथोरिटी र चीनको समकक्षी निकायसँग लासामा हुने भनिएको एउटा बैठक सम्पन्न भएको छ बेजिङमा। त्यसले चाहिँ नेपाल र चीन बिचको विद्युत प्रसारणको अन्तर्देशीय प्रसारण लाइन निर्माणको कामको सन्दर्भमा कुरा गरेको छ। अब साथै यही वर्षको अप्रेलमा नेपाल तिब्बत चीन व्यापार मेला नेपालमा आयोजना गर्ने गरी तय भएको छ र सोही समयमा नेपाल तिब्बत व्यापार संयन्त्रको बैठक पनि काठमाडौँमा गर्ने गरी मिति तय भएको छ।
Invest in women accelerate progress भन्ने कुरालाई यसलाई चाहिँ नेपाली साझा नाम गराउनको लागि महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी जुन नेपाली नारा हामीले यसलाई बनाएका छौँ, यो चिजलाई साकार गराउनको लागि नेपाल सरकारको अन्य मन्त्रालयहरूले पनि कसरी जेन्डर फ्रेन्डली, विशेष गरेर महिला मन्त्रालयसँग टाइअप हुने मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालयदेखि लिएर अरू पनि भूमि तथा सहकारी मन्त्रालयहरू पनि केही केही आउँछ र कृषि मन्त्रालय पनि आउँछ, किन किसानसँग जोडिएका हाम्रा महिला दिदीबहिनीहरू पनि हुन्छन्। यसो भएको हुनाले यो मन्त्रालयहरूको हिजोदेखि हाम्रो मन्त्रालयले नै एउटा चाहिँ मन्त्रालयकै लिडरसिपमा चाहिँ स्टाफहरूको तर्फबाट सचिव, सहसचिवज्यूहरू, उपसचिवज्यूहरूको जेन्डर इक्वालिटी अथवा जेन्डर एनालाइसिस बजेटमा चाहिँ सब प्रत्येक मन्त्रालयको बजेट जेन्डर फ्रेन्डली छ कि छैन भन्ने कुरा त्यो ट्रेनिङ के अरे एनालाइसिस ट्रेनिङ चाहिँ चलिरहेको अवस्था छ र आज त्यो समायोजन हुन्छ र एउटा कन्क्लुजन निस्किन्छ कुन मन्त्रालयले कतिको जेन्डर फ्रेन्डली अथवा जेन्डरमै चाहिँ विशेष गरेर वोमेनलाई चाहिँ बढी वोमेन र गर्ललाई फोकस गरेर त्यसरी राखिएको बजेट छ भन्ने कुराहरू त्यो पक्कै पनि रिपोर्टमा आउनेछ। तथापि पनि म अहिले भन्न चाहन्छु, अब यो वर्षको बजेट भन्नुपर्दा र आउने बजेटमा यो वर्षको बजेट त धेरै न्यून छ हाम्रो मन्त्रालयको भन्नुपर्दाखेरि तपाईँको 1 अर्ब 57 करोड 62 लाख भनेको झन्डै फुल बजेटको तपाईँको 17 खर्ब 51 अर्ब 29 करोड बजेटलाई लिँदाखेरि 0.896 भनेपछि अलमोस्ट 0.1%मा मात्रै आउँछ। त्यसो भएको हुनाले अब महिला 51.04% तपाईँको त्यो मन्त्रालयमा, त्यसो भएको हुँदा बच्चा बालबालिका भनेको झन्डै 11%, ज्येष्ठ नागरिक भनेको 8% भन्दा बढी, यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएको एउटा ह्युमेनसँग सेन्सिटिभ मन्त्रालय, ह्युमेनसँग जोडिएको त्यसरी संवेदनशील मन्त्रालयको नाताले अब भन्नुपर्दा 70देखि 75% जनसङ्ख्या उगेटेको मन्त्रालय हुँदा पनि बजेटको आधारमा धेरै नै न्यून छ। यसैलाई मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यसरी भनेको थिएँ कि यसलाई चाहिँ महिलाको अवस्थालाई बट्टममा चाहिँ सर्भिस डेलिभरी गर्नको लागि यो मन्त्रालयको बजेटले पनि भ्याउँदैन र संरचना पनि छैन। 753 हाम्रो we have a three tier अथवा हामीसँग थ्री टायर गभर्मेन्ट छ। त्यो थ्री टायर गभर्मेन्टले डेलिभरी कसले गर्ने त? मन्त्रालय टप क्यापिटलमा छ। टप क्यापिटलमा हुँदा इलाइटको मन्त्रालय तपाईँको भयो भने गुनासो पब्लिकको आउँछ अथवा सेवाग्राहीको आउँछ। सेवाग्राही भनेको तल बटनमा छ। तर यसलाई मन्त्रालयले आफ्नो भएको एक्टिभिटी, आफ्नो क्रियाकलापहरूलाई 753 पालिकामा डेलिभर गर्ने गरी एउटा सर्कुलर पठाएको छ। तथापि पनि उनीहरूलाई मन्त्रालयबाटै बजेट नजाँदाखेरि सम्बन्धित मन्त्रालयको कामहरू, त्यसमा पनि ओमेन अथवा जेन्डर, महिला हिंसा विरुद्धमा, महिला बेचबिखन ओसार पसारकै विरुद्धमा यस्तो चिजहरू नहुने व्यवस्थाहरू देखियो। केही केही पालिकाहरूले सुरु गरेका छ, म भन्दिनँ गरेको छैन। तथापि पनि मैले केही भन्न चाहन्छु भने लिट्रेसीको कुराहरू गर्नु पर्दाखेरि ओमेन लिट्रेसी 76.25 ओमेन भन्छु, होल लिट्रेसी दर नेपालको त्यति छ भने ओमेनको हेर्नु पर्दाखेरि पुरुषको हेर्नुपर्दा 83.6% र 69.4% मात्रै महिलाको छ। अर्को मधेस प्रदेशमा भन्नुपर्दाखेरि 39% छ। यो कुरालाई हेरेर मानव विकास सूचाङ्कलाई हेरेर, आर्थिक विकासको सूचाङ्कहरूलाई हेरेर मैले भन्छु यहाँ इन्टरनेसनल के अरे यहाँ लगानीकर्ताहरू अथवा यहीँ भित्रैकै हाम्रो देशभित्रैकै लगानीकर्ताहरू अथवा हामी इन्भेस्ट गर्ने फाइनेन्सियल कम्पनीहरू अथवा सिभिल सोसाइटीहरू पनि जो जसले काम गर्नुहुन्छ, एडभोकेसी गराउने सिभिल सोसाइटीहरू, यहाँहरूले पनि यो चिजलाई मध्यनजर गरेर हामी एलडिसी के अरे राष्ट्रियमा 2026मा जाँदैछौँ। त्यसो भएको हुनाले 2026मा जाने भएको हुनाले हाम्रो सबैको दायित्व हुन्छ, सबैको दायित्व हुन्छ त्यो हाम्रो लिट्रेसी रेटलाई हामी त 100% पुर्याउनुपर्छ, तर पनि 90% त पुर्याउनै पर्छ। तर पनि केही प्रोग्रेस भएको छ। हिजो अस्ति म संविधान सभाको सदस्य हुँदाखेरि त्यस बेला हामीले 25%को हाराहारी वोमेन लिट्रेसी थियो भने अहिले 69% पुगेको छ। र अब घन्टी पनि बजिसकेको अवस्था छ। केही कुराहरू म कन्स्टिट्युसनले पनि तपाईँको धारा 38ले महिला सम्बन्धी हकको अधिकारहरूलाई हामीलाई प्रावधान गरेको छ, समावेशिताको हकको अधिकारहरूलाई प्रावधान गरेको छ धारा 18ले। त्यसरी नै सोसल जस्टिसको कुरा, एउटा मानव हो यसरी बाँच्न पाउनुपर्छ भन्ने कुराहरू धारा 42ले हामीलाई आर्टिकल 42ले व्यवस्था गरेको छ। तथापि पनि यी राइटहरू जस्तो प्रोपर्टी राइटमा चाहिँ वंशजको प्रोपर्टी राइटमा पनि महिला समान हिसाबले दिने यो कानुनले व्यवस्था गरेको छ। र हाम्रो संविधानले पनि 33% चाहिँ प्रोभिन्सियल र फेडरल के अरे उसमा पार्लियामेन्टमा सिटको व्यवस्था गरेको छ, पोलिटिकल सिटको। त्यसरी नै स्थानीय लेभलमा झन्डै 40देखि कुनैमा 41, कुनैमा 42%सम्म पनि पुग्ने व्यवस्थाहरू यो जुन प्रावधान गरेको कुरा त्यो गरेको छ, यो व्यवस्थापन गरेको छ, यो ठुलो उपलब्धि नै हो। तर म महिला मन्त्रालयको कन्सिडरेसनमा भन्नुपर्दाखेरि महिला मन्त्रालयले भर्खरै अस्ति मात्रै मन्त्रीजीकै उसमा मै आफै पनि सिएसडब्लुमा गएर नेपालको महिलाहरूको स्ट्याटस र यहाँहरूको राजनीतिक संरक्षण, राजनीतिक एस्योरिटीदेखि लिएर यसको अन्य चिजमा चाहिँ जस्तो निजामती कर्मचारीतर्फ भन्नुपर्दाखेरि 26% अराउन्डमा त्यसरी अथवा 70 के अरे 27% अलमोस्ट भन्दाखेरि त्यो छ। तर त्यसमा पनि न्यून कुनै कुनै सेक्टरमा त 4% मात्रै छ, आर्मी पुलिस यस्तोहरूमा 8%, स्वास्थ्य सेक्टरमा अलिकति बढी छन्। त्यसो हुँदाखेरि यो चिजलाई बढाउनको लागि हामी सबै क्षेत्रले त्यसरी नै अगाडि बढ, हाम्रो पोलिसी पनि त्यही मेरको हुनुपर्छ र हाम्रो लगानी पनि त्यही मेरको हुनुपर्छ। वोमेन इन इन्भेस्ट भनेपछि ओमेनमै लगानी हुनुपर्छ। अरू मन्त्रालयलाई पनि यो वकालत गरिरहेछौँ र हामीले हाम्रो मन्त्रालयले एउटा मात्रै म कमिटमेन्ट भन्न चाहन्छु, 753 पालिकाहरू माध्यमबाट सर्भिस डेलिभरी जतिसुकै लगानी गरेको छ, धेरै काम गरेको छ, धेरै देखाउँछ, तर महिला हिंसाको कुराहरू गाउँ गाउँमा अझै छन्। त्यहाँ त्यहाँ जकको कुरा जबरजस्ती गर्ने, महिनामा मै एउटा सिभिल पब्लिकको कुरा सुन्ने एउटा व्यक्ति त्यहाँ चाहिँ जननिर्वाचित सांसद भएको हुनाले अब हुँदाखेरि एक महिनामा 4वटा 5वटा केस आउँछ। 4वटा 5वटा केस आउँदाखेरि अझै पनि घटनाहरू त गाउँमा जिउको तिउ छ, तर यसलाई राज्य पक्षबाट सेवाग्राहीले सेवा नपाउने अवस्थामा छ। जब ऊ के अरे लिगल रेस्क्युबाट फर्केर आइसकेपछि घर जाँदाखेरि माइती जाने कि ससुराली जाने अथवा कसले राख्ने, एनजिओ आइएनजिओले राख्ने कि सेफ हाउसमा बस्ने भन्ने क्वेसन मार्क हुन्छ। त्यसो हुँदाखेरि यो चिजलाई प्रावधान गर्नको लागि 703वटै के अरे 53वटै पालिकाहरूमा हामी चाहिँ संरचनागत उनीहरूको महिला लैङ्गिक हिंसा अथवा यो जेन्डर फ्रेन्डली के अरे व्यवहार गर्न र मन्त्रालयको मिनिस्ट्रीको सेवाहरू पुर्याउनु पर्छ भन्ने अवधारणाको लागि यसपालि बजेटको पनि त्यसरी माग गरेको हुनाले त्यो कुरामा म प्रतिबद्ध छु।
जिल्लामा कक्षा 1 देखि 10 सम्म जिल्लालाई आवश्यक पर्ने पर्याप्त मात्रामा पाठ्यपुस्तकहरू उपलब्ध भइसकेका छन्, सेटमै उपलब्ध छन् र जिल्लामा आवश्यक पर्ने पाठ्यपुस्तकहरू उपलब्ध भइसकेको कारणले हामीले दुर्गम पालिकाहरू धौलागिरी गाउँपालिका, अन्नपूर्ण, मालिका गाउँपालिका लगायतको चाहिँ यो बेनी सेरोफेरो दुर्गमलाई प्राथमिकता दिँदै बेनी सेरोफेरोमा रहेका चाहिँ विद्यालयहरूलाई प्रत्येक दिन हामीले चाहिँ पाठ्यपुस्तकहरू वितरण गर्दै कम्तीमा वैशाख 1 गतेसम्ममा यदि हामीसँग अर्डर आइपुग्यो भने र शिक्षकहरू लिन आउनुभयो भने हामीले जिल्लाभरि सम्पूर्ण विद्यार्थीको हात हातमा चाहिँ पुस्तक पुर्याउने हामीहरूको लक्ष्य रहेको छ।
र यहाँहरूले कतिपय सञ्चार माध्यममा सुन्नु पनि भयो होला, हाम्रा ठुल्ठुला एउटा ओहदामा हुनुभएका साथीहरूलाई पनि चाहिँ कार्यस्थलमा होइन हेरेसमेन्ट भएका कुराहरू पनि सुन्नुभएको छ। त्यस्ता खालका कुराहरूलाई पनि राष्ट्रिय महिला आयोगले चाहिँ हेरिराखेको छ, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने कामहरू पनि गरिराखेको अवस्था चाहिँ छ। तर साथीहरूलाई खास गरी तपाईँहरूलाई हामीले किन यो कुरा भनिराखेका भने राष्ट्रिय महिला आयोगको विषय चाहिँ ट्रोल भइरहेको हुन्छ। मलाई लागेको कुरा यहाँहरूसँग सेयर गर्न मन लाग्यो। अस्ति चितवनमा शालिन पोखरेलको घटना भयो कि धेरैजना व्यक्तित्वहरू पढे लेखेकै मान्छेहरूले चाहिँ शालिनको विषयमा राष्ट्रिय महिला आयोग के गरेर बसिरहेको छ, किन छानबिन गर्दैन भन्ने खालका प्रश्नहरू उठाउनु भएको छ। त्यो कर्तव्य ज्ञानको कुरा हो, जबरजस्ती करणीको कुरा हो, त्यो सरकारवादी मुद्दा हो, त्यो प्रहरीले हेर्ने विषय हो। राष्ट्रिय महिला आयोगले हेर्न मिल्दैन, इन्टरटेन गर्न पनि मिल्दैन। राष्ट्रिय महिला आयोगलाई छानबिन गर्ने अधिकार पनि छैन, छानबिन गर्ने अधिकार पनि छैन। खालि के भने राष्ट्रिय महिला आयोगले ध्यानाकर्षण गराउँछ, ध्यानाकर्षण पनि गरायो कि यो चाहिँ एकदमै हुन नहुने जघन्य प्रकृतिको यस्तो घटना हो र यस्ता यस्ता कुराहरू उठिरहेको हुनाले सरकारले तत्काल यो विषयमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिएर यसलाई होइन छानबिन समिति बनाएर छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने, कानुन अनुसार दण्डित गर्ने र पीडितलाई न्यायको प्रत्याभूति गराउने भनेर हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराउने मात्रै हो हाम्रो लिमिटेसन्सहरू। यस्तो कुराहरूको बारेमा कसरी हामीले एडभोकेसी गर्ने? अहिले महिला आयोगको चुनौती चाहिँ यो भइरहेछ कि जम्मै अपेक्षा राखेको, यस्तो अपेक्षा राखेको हुन्छ जुन कुरा महिला आयोगले इन्टरटेन गर्न मिल्दैन। महिला आयोग त नागरिक समाज जस्तो सडकमा जान पनि मिल्दैन, धरनामा जान पनि मिल्दैन र महिला आयोगले अर्को कुरा सरकारलाई त ध्यानाकर्षण गराउँछ महिला आयोगले, तर महिला आयोगले न्यायालयलाई ध्यानाकर्षण गराउन पनि मिल्दैन। फेरि न्यायालय उप प्रश्न उठाउन र न्यायालयलाई ध्यानाकर्षण पनि गराउन मिल्दैन। यो चाहिँ महिला आयोगको एउटा चाहिँ हाम्रा लिमिटेसन, सीमाहरू हुन् र चुनौतीहरू हुन्। हजुरहरूलाई यो कुरा साथीहरूलाई चाहिँ हामीले अलिकति प्रश्न पार्नु नै आवश्यक छ भनेर हामीले प्रश्न पार्यौँ। यहाँहरूको मनमा पनि जिज्ञासा लाग्न सक्छ नि त, महिला आयोगमा आएर किन न्याय पाइन भन्छन् भनेर। र अस्ति एउटा सानो कुरा सेयर गर्न मन लाग्यो, सायद अघि म एउटा फोन जरुरी भएर बाहिर निस्केँ, सचिवज्यूले भन्नुभयो भन्नु भएन मलाई थाहा छैन। 4 दिन अगाडि, करिब 4 दिन 5 दिन अगाडि राष्ट्रिय महिला आयोगमा एकजना महिलाले विष सेवन गरिन् भन्ने समाचार आयो, जुन समाचार चाहिँ 4000 प्लस मान्छेहरूले सेयर गर्नुभएको छ खबर हबको। र त्यो समाचार सेयर गरेर कमेन्ट पनि कस्तो खालको भन्दाखेरि कि मानव महिला आयोगले नै त्यो महिलालाई विष खान बाध्य गरायो कि जस्तो खालको कमेन्टहरू पनि छ। र सञ्चार माध्यम भन्नेको राज्यको चौथो अङ्ग हो।
जनता मान्छेलाई सुसूचित गराउने, अधिकारको बारेमा जागरुक गराउने पनि हो सञ्चार माध्यमले, सही सूचनाहरू पनि दिनुपर्छ। तर हामीले भन्छौँ नि, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिन भएन। यो त डिसइन्फर्मेसन भयो, मिसइन्फर्मेसन भन्दा पनि भ्रामक सूचना भयो। अब यहाँहरूलाई भन्नै पर्छ घटना के थियो त भन्दा एकजना कोही महिला आउनुभयो, एकजना चाहिँ महिला आउनुभयो, उहाँ अब यहाँ आएपछि त पीडितै हुनुभयो। उहाँ पीडित कोही महिला आउनुभयो, उहाँले यहाँ आएर चाहिँ आफ्नो उजुरी दिएर जानुभयो। उजुरी दिनुभएपछि स्वाभाविक रूपमा राष्ट्रिय महिला आयोगको प्रक्रियागत रूपमा उहाँका आरोपितहरूलाई पनि छलफलमा बोलाउनु पर्यो। त्यसपछि आयोगको प्रक्रियागत रूपमा आरोपितहरू छलफलमा आउनुभयो। आउनुभए पछाडि दुवै पक्ष विपक्ष छलफलमा बस्नुभयो। उजुरी दिने महिला दलित कास्टको हुनुहुन्थ्यो र उहाँको परिवार, उहाँले चाहिँ आफूमाथि घरेलु हिंसा भएको भन्नुभयो र उहाँले घरेलु हिंसा श्रीमान, सासू, नन्द, आमाजु, देवर लगायतबाट भन्नुभयो। उहाँहरू जम्मैजना आउनुभयो। त्यो परिवार छेत्री, उहाँ दलित कास्टको हुनुहुन्थ्यो महिला। छलफलमा सहभागी भइसके पछाडि महिला आयोगले गर्ने कुरा अघि नै हाम्रो सचिवजीले त्यहाँ प्रस्तुत गरिसक्नुभयो। कति 350भन्दा धेरै केस आएको छ कोर्टमा, त 3टा केस गएको छ, सबै त कोर्टमा अदालतमा पठाउने खाले केस हुँदैन। यहाँबाट सहजीकरण गर्ने, उहाँहरूलाई चाहिँ मिलापत्र गर्ने, छलफलमा समझदारीमा आउने कुरा हुन्छ। सोही क्रममा त्यो पनि त्यत्रो चाहिँ जटिल ढङ्गले नभएर भरिसके महिला आयोगको 2जना काउन्सिलर र कानुन अधिकृत समेत बसेर छलफल गराइरहनु भएको थियो र मिलापत्र गर्नुपर्छ, तपाईँहरूले यस्तो तरिकाले जानुहुन्न भन्ने सन्दर्भमा चाहिँ आरोपित उहाँको पतिले चाहिँ मैले यो त अदालतमा मुद्दा दर्ता गरि नै सकेको छु, सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गरि नै सकेको छु, अब सम्बन्ध विच्छेदको मुद्दा दर्ता भइसकेपछि मैले यहाँ किन सहमति गर्ने भन्नुभयो। त्यसो भनिसकेपछि त्यो मुद्दा कहिले दर्ता भयो त? उहाँले उजुरी दिनुभन्दा पहिले दर्ता भयो कि अथवा पछि दर्ता भयो भन्ने कुराले माने राख्छ। फेरि यदि उहाँले यहाँ उजुरी दर्ता दिएर गरेर अनि पछि उहाँले मुद्दा दर्ता गर्नुभएको भए उहाँको उजुरी अगाडि हुन्थ्यो। अब हेर्दाखेरि त्यो मुद्दा दर्ता भएको रेकर्ड हेर्दा चाहिँ बिहानको फर्स्ट आवरमा मुद्दा दर्ता गरेको छ, अफिसको लास्ट आवरतिर लगभग आएर अनि त्यो साथीले आएर यहाँ उजुरी दर्ता गर्नुभएको छ। त्यो भइसकेपछि त महिला आयोगले त्यसमा इन्टरटेन गर्न मिलेन नि, महिला आयोगको क्षेत्राधिकारभित्र पर्दैन। अदालतमा मुद्दा दर्ता भइसकेको, अदालतमा मुद्दा चलिसकेको विषयमा महिला आयोगले चाहिँ त्यसको थप प्रक्रिया, थप कारबाही केही पनि गर्न मिल्दैन। बरु के गर्न मिल्छ त भन्दा उहाँलाई प्रत्युत्तरको लागि सहजीकरण गरिदिने, त्यसको लागि गाइड गरिदिने, सहयोग गरिदिने अन्य कुरा चाहिँ गर्न मिल्छ। अब उहाँलाई साथीहरूले त्यही किसिमले अब यो अगाडि जान मिल्दैन भनेपछि उहाँले त थप न्यायको लागि महिला आयोगले सहयोग गर्थ्यो। उहाँ त्यहाँबाट निस्किनुभयो। निस्किसक्नु भए पछाडि उहाँ पल्लो बिल्डिङतिर जानुभएछ। त्यहाँको पल्लो बिल्डिङको गार्डलाई सोधेर टोयलेट कता छ भनेर त्यहाँ गेटको पालेलाई सोधेर उहाँ टोयलेटतिर जानुभएछ। टोयलेटबाट निस्किँदा उहाँ बिस खाँदै खाँदै निस्किनु भएछ होइन। अब यहाँहरूले अनुमान गर्नुहोस् कि त्यो छलफल भएर त उहाँ त छलफलमा आउनुभन्दा पहिले उहाँले विष बोकेर आउनु पर्यो नि त, हो कि होइन? महिला आयोगमा त विष किन्न पाइँदैन नि त, यहाँ विष वितरण पनि हुँदैन, यहाँ विष किन्न पनि पाइँदैन। उहाँ त आउँदै त लिएर आउनु भएको थियो भनेपछि कुन मनस्थितिमा आउनुभयो, कुन प्रयोजनले आउनुभयो, कुन तरिकाले आउनुभयो, त्यसरी आउनुभयो। उहाँले विष सेवन गर्नुभयो। थाहा पाउने बित्तिकै हामीले 10-15 मिनटको अन्तरमा महिला आयोगबाटै म आफै झरेर मैले नै अझ लागेर साथीहरू सबै लागेर हाम्रो त्यहाँ हुनुभएको सुरक्षाको साथी समेत लागेर हामीले उहाँलाई अस्पताल पठायौँ। अस्पतालमा उहाँको उपचार भयो। हरेक दिन हामी यहाँबाट अपडेट भइरहेका छौँ उहाँको अवस्था के छ भनेर। हिजो पनि मैले साथीहरूलाई यहाँबाट अपडेट गर्न लगाएँ, सोध्न लगाएँ। उहाँ अहिले चाहिँ होसमै हुनुहुन्छ। उहाँको चाहिँ काठमाडौँको त्यो अत्तरखेल, जोरपाटी अत्तरखेल अस्पतालमा उहाँको उपचार भइरहेको छ। तर यो कुरा किन मैले यहाँ सेयर गर्न पर्यो त भन्दा महिला आयोगको यो परिस्थिति पनि त बुझिदिनु पर्यो नि। महिला आयोगबाट मुस्लिम महिला, मधेसी महिला, सीमान्तकृत महिला, कर्णालीका महिला, कस्ता कस्ता महिलाहरूले महिला आयोगमा आएर उहाँहरूले न्यायको प्रत्याभूति गर्नुभएका सफल घटनाहरूलाई यसै गरी लेखिदिने हो भने कति हुन्थ्यो, अहोरात्र रूपमा काम भएको। तर त्यो कुरा चाहिँ नआएर कस्तो केस अहिले यहीँ हुनुहुन्छ हाम्रो चाहिँ उहाँ श्याम कुमारीजी, सिराकै दुई तिनवटा कस्ता कस्ता केसहरू ह्यान्डल भएर सक्सेस भएर उहाँहरू चाहिँ कसरी गरिराख्नु भएको छ। सामूहिक बलात्कारमा पर्नुभएको एकजना चाहिँ किशोरी हुनुहुन्थ्यो, उहाँलाई महिला आयोगबाट त्यो बलात्कारको केस पो महिला आयोगले हेर्दैन त, तर एकजना किशोरी हुनुहुन्थ्यो, उहाँलाई काउन्सिलिङ गरेर उहाँलाई सिप विकासका लागि उहाँलाई सेल्टरमा राखेर उहाँको क्षमता अभिवृद्धि गरेर उहाँका पढाइ लेखाइका लागि उहाँको कन्फिडेन्ट बिल्डअप गरेर उहाँले पुनर्जीवन पाइराखेका घटनाहरू पनि त छन् नि कति। त्यस्ता कुराहरू त कुनै लेखाजोखा भएको छैन, तर कसैले नियतै बस गरेका त्यस्ता दुर्घटनापूर्ण कुराले गर्दाखेरि आज जुन तरिकाले राष्ट्रिय महिला आयोगको बारेमा समाचारहरू सम्प्रेषण हुने, ट्रोल बनाइने घटनाहरू भएको छ, यो अत्यन्त संवेदनशील कुरा हो। भला आज राष्ट्रिय महिला आयोगको अध्यक्ष म छु, म त पर्मानेन्ट होइन, अबको 2 वर्ष र 10 महिना मात्रै छ मेरो त कार्यावधि, त्यस पछाडि त यहाँ जो कोही अरू कोही पनि आउनुहुन्छ। यहाँबाट गएपछि पनि मेरो लागि महिला आयोग जरुरत छ, मैले महिला आयोगको लागि सब काम गर्नुपर्छ। हिजोका दिनमा पनि मैले महिलाको लागि काम गरेको थिएँ, भोलि नै गर्नुपर्छ। तर हामीले यसरी राज्यको एकमात्र राज्यको महिलाको लागि बोल्ने, महिलाको लागि काम गर्ने संरचना राज्यको एकमात्र राष्ट्रिय महिला आयोग हो। अहिले हाम्रो जिल्ला जिल्लामा भएका महिला विकास कार्यालयहरू पनि भङ्ग भइसकेको अवस्था छ। महिला विकास विभाग थियो, त्यो महिला विकास विभाग पनि भङ्ग भएको छ भने जम्मा एउटा राष्ट्रिय महिला आयोग छ र राष्ट्रिय महिला आयोगको संविधान अनुसार 7वटा प्रदेशमा प्रदेश संरचना हुनुपर्थ्यो, त्यो पनि छैन। केन्द्रमा भएको संरचना छ, जो संरचनागत रूपमा पनि त्यति बलियो हुन सकेको छैन होइन। यहाँको जनशक्ति एउटा सीमित जनशक्ति, हाम्रो चाहिँ संरचनागत अवस्था पनि त्यस्तै भएको, नीतिगत रूपमा पनि राष्ट्रिय महिला आयोग बलियो छैन, भएन। किन भएन त भन्दा अघि नै मैले भने नि, 51% महिलाका समस्याको चाहिँ राष्ट्रिय महिला आयोगबाट समाधान हुन्छ भनेर अपेक्षा जुन राखिएको छ त्यो त गर्न नसक्ने हाम्रा क्षेत्राधिकारका कुराहरू त मैले भने। त्यसो भएपछि हामीले अझ यसलाई कसरी सशक्त बनाउन सक्छौँ, कसरी प्रभावकारी बनाउन सक्छौँ र यो महिला आयोगलाई चाहिँ आम महिलाहरूको हक हित र महिलाहरूको न्यायमा पहुँच पुर्याउनको लागि महिला आयोगले कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने बारेमा पनि हामीले त्यत्तिकै महत्त्व दिनुपर्नेछ।
जलवायु परिवर्तनको प्रभाव गुणात्मक ढङ्गले बढ्दै गइराखेको छ। हाम्रो रिजनको सन्दर्भमा, यस रिजनको सन्दर्भमा हेर्दा जलवायु परिवर्तनको सबैभन्दा बेसी प्रभाव पानीमा नै पर्ने अवस्था देखिन्छ। हामी आइस मेल्टिङको कुरा गरिराखेका छौँ, हिमालहरू पग्लिराखेको कुरा गरिराखेका छौँ। यो सबैको आखिर अल्टिमेट कुरा र यसको प्रभाव चाहिँ पानीमा नै छ र मुख्य मुख्य प्रभाव चाहिँ पानीमा नै देखा परिराखेको छ। त त्यस कारणले पानीको व्यवस्थापनको प्रश्न चाहिँ निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि बन्दै गइराखेको छ यो दुवै दृष्टिले हेर्दाखेरि। अब यसको व्यवस्थापनको सन्दर्भमा चर्चा गर्दा संरक्षणको कुरा पनि छ, यसको संरक्षण गर्नुपर्नेछ, यसको उपयोग गर्नुपर्नेछ, यसको समग्र बेनिफिट सेयरिङको कुरा पनि छ, यसको बेनिफिट सेयरिङको कुरा, यसको उपयोगको कुरा, यसको संरक्षणको कुरा, यी यावत प्रश्नहरू छन्। मलाई लाग्छ अब यसलाई व्यवस्थापन भन्न पनि सकिन्छ। एक रूपमा हेर्दाखेरि यसको जलस्रोतको व्यवस्थापन भन्ने बित्तिकै संरक्षणको उपयोग, बेनिफिट सेयरिङ लगायतको यो सबै चाँजोपाँजो मिलाउने कुरालाई जलस्रोतको व्यवस्थापन भन्ने कुरा भन्न सकिन्छ। तर हामी कहाँ अलिअलि अब उपयोग, जल व्यवस्थापन भने उपयोग, संरक्षण भने संरक्षण, अरू विकास आदि इत्यादि यो हामी अब विभिन्न ढङ्गले चाहिँ अलि प्रयोग गर्ने गरिरहेका छौँ। यो नेचुरल रिसोर्सको अरू क्षेत्रमा पनि यही हुन्छ। तथापि यो व्यवस्थापनलाई अलि इन्टिग्रेटेड, यो सबै चाँजोपाँजो मिलाउने कुरा नै यसको व्यवस्थापन होला। जे होस्, यो तयार गर्नुभएको छ साथीहरूले। अब यत्रो विधि यहाँ धेरै 1200-1300 जना मान्छेले लागेर बनाएको, तयार गरेको कुरालाई अब राजनीतिक कर्मीहरूले धेरै त्यसमा टिप्पणी गर्ने कुरा चाहिँ शोभनीय पनि नदेखिने अलि बढी। अब त्यो पनि हो, 1200-1300ले तयार गरिराख्नु भएको छ। त्यस कारणले त्यसलाई हामीले त्यसैमाथि चाहिँ भरोसा गर्ने कुरा नै हुन्छ सबै। तर म यसो कुरा गरिरहँदा म सबैसँग विनम्रतापूर्वक के आग्रह गर्दछु भने हाम्रा नीति रणनीतिहरू निर्माण गर्दा अब अलिकति क्षमता अभिवृद्धि, संस्थागत समन्वय लगायतका विषयहरू हाम्रा प्रमुख बन्ने, त्यसलाई ठ्याक्क रेस्पोन्स गर्ने अब एक्टिभिटिजद्वारा रेस्पोन्स गर्ने कुराहरूमा अलिकति कम ध्यान पुग्ने गरिराखेको यदाकदा त्यो चाहिँ देखिने हुन्छ। म सबै साथीहरू, सरकारी गैर सरकारी सबै क्षेत्र, सबै विकास साझेदार मित्रहरू, म यो सबैसँग पनि यसतर्फ उचित ध्यान पुग्नुपर्ने कुराको आवश्यकता राख्न पनि चाहन्छु। अब यो सन्दर्भमा अघि यहाँ संस्थागत समन्वयको लागि अघि त्यो अलोकेटेड बजेटको ब्रेकडाउन जुन रूपमा चाहिँ त्यहाँ अलिकति भएको त्यो देखेको थियो, मैले त डिटेल पनि हेरेको थिएन, सबै किताब पनि हेरेको थिएन। अब यो त मन्त्रालयबाट त निर्णय गरिसक्यो, त्यसकारण यहाँ धेरै यो विषयमा चर्चा गर्नुपर्ने पनि छैन। तर मैले सामान्यतया हेर्दाखेरि अब फेरि यहाँ साथीहरूसँग कुरा भयो, त्यसको भित्र चाहिँ सबै कुरामा एक्टिभिटिजहरूलाई पनि त्यसमा चाहिँ समावेश भएको अवस्था हुँदाखेरि फेरि यो स्वाभाविकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ नै। अन्यथा फेरि एक्टिभिटिजहरू लाई रेस्पोन्स गर्ने कुरा भन्दा त्यसलाई अलग गरेर केवल संस्थागत समन्वयको लागि मात्र कुरा गरिएको हो भने अब त्यो कुरा फेरि विचारणीय नै हुन्छ। अब त्यसको कार्यान्वयनमा त्यसले चाहिँ अलिकति प्रभाव पार्ने स्थिति हुनसक्छ। यसतर्फ चाहिँ मैले यति मात्रै पनि राखेँ। जे होस्, आजका दिन हामीसँग पानीको महत्त्व जुन गुणात्मकताका साथ वृद्धि हुँदै गइराखेको छ, यसको व्यवस्थापनमा हामी थप गम्भीर हुनै पर्नेछ। यसको लागि समस्याहरूको लाई पहिचान गर्ने कुरा पनि निकै महत्त्वपूर्ण छ। त्यसको निम्ति यस्ता अध्ययन अनुसन्धानहरू उपयोगी नै हुन्छन्। उपयोगी मात्र होइन, यी आवश्यक पनि छन्, किनकि हाम्रा समस्या कहाँनिर छन्, कस्तो प्रकृतिका समस्याहरू देखा पर्दै गइराखेका छन्, ती कसरी त्यसलाई समाधान गर्ने भन्ने बारे ध्यान पुग्ने हुन्छ। र मलाई लाग्छ यो रणनीतिले एकातिर जलस्रोतको इकोनोमिक आर्थिक महत्त्वको बारेमा, अर्को इकोलोजिकल महत्त्वको बारेमा राम्रैसँग चाहिँ विषयलाई उठान गरेको छ। यो निकै महत्त्वपूर्ण नै छ। जलस्रोत व्यवस्थापनको दृष्टिले हेर्दा त्यहाँ दुईवटा कुरा अलि हाइलाइटै गरेको देखियो। एउटा चाहिँ जलस्रोतको व्यवस्थापनको एउटा इन्टिग्रेटेड अप्रोचमा यसलाई चाहिँ हेर्नुपर्ने, यसको चाहिँ समग्रमा अब छ इन्टिग्रेटेड अप्रोचमा हेर्नुपर्ने। दोस्रो, यसलाई अलि रिभर बेसिन मा आधारित भएर हेर्नुपर्ने कुरालाई पनि महत्त्वका साथै उठाएको छ। यो मलाई लाग्छ विशेष महत्त्वपूर्ण नै छ। अब यो इन्टिग्रेटेड अप्रोचमा हेर्नुपर्ने कुरा नि महत्त्वपूर्ण छ। हामी कहाँ अलिकति फ्रेगमेन्टेसन बढी नै छ र हामी अहिले यसको एउटा एकीकृत नीति, एक जलस्रोत सम्बन्धी एकीकृत नीति, एकीकृत कानुन निर्माणको बारेमा पनि हामी आवश्यक प्रयास गरिराखेका छौँ। तर अब हामी कहाँ अहिले के छ, सिँचाइ नीति भन्यो, ऊर्जा नीति भयो, अब जलस्रोत नीति, अब जलविद्युत नीति भनौँ न, अझ जलविद्युत नीतिको कुरा होला, सिँचाइ नीतिको कुरा होला, खानेपानी नीतिको कुरा, खानेपानी ऐनको कुरा, अर्को चाहिँ नदी व्यवस्थापन सम्बन्धी अरू नीति कानुन, यो चाहिँ अलि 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 जो फ्रेगमेन्टेसन जस्तो छ, यो सबैलाई चाहिँ एकीकृत गर्ने नीतिको हिसाबले पनि, कानुनी व्यवस्थाको हिसाबले पनि यो सबैलाई एकीकृत गर्नुपर्ने आवश्यकता छ। र यो बारेमा रणनीतिले यो विषयको पनि उठान चाहिँ गरेको छ र यसलाई मलाई लाग्छ यसको निम्ति यो राम्रै फिडब्याक हुन्छ भन्ने मैले ठानेको छु। र दोस्रो कुरा, हाम्रा हिमालबाट उत्पत्ति भएका नदीहरू को र हाम्रो जलस्रोत व्यवस्थापनको दृष्टिले हेर्दाखेरि ती नदीहरू नै प्रमुख स्रोतको रूपमा रहेको स्थितिमा अब रिभर बेसिन यसको व्यवस्थापनको पार्ट पनि त्यत्तिकै महत्त्वपूर्ण छ र यो सबै कुरालाई व्यवस्थापन गर्नुपर्छ। अब यही बेला हामी कहाँ कहिलेकाहीँ हामी कहाँ हाम्रो डेभलपमेन्टको अपेक्षित परिणाम आउँदैन नि भन्ने कुरा आइराखेका हुँदैन भन्ने गुनासो जे हुन्छ, त्यसको निम्ति यदा कदा हाम्रो बजेट एकातिर, कार्यक्रम अर्कोतिर, मानिस अर्कोतिर, संस्थागत व्यवस्था अर्कोतिर, यसको चाहिँ असङ्गति अथवा असङ्गति पनि नभनौँ, त्यहाँ कहाँ एकरूपता नभइराखेको शब्द चाहिँ यो प्रयोग गरौँ, एकरूपता नभइराखेको, त्यसको तादात्म्यता नभइराखेको जस्तो जस्तो यदा कदा अवस्था देखिन्छ। त्यस कारणले जहाँ कार्यक्रम छ त्यहाँ संस्था पनि चाहियो, इन्स्टिट्युसनल व्यवस्थापन पनि चाहियो, त्यो अनुसारको फेरि व्यवस्था बजेट पनि चाहियो। बजेट अर्कोतिर हुने, इन्स्टिट्युसन एकतिर हुने, त्यो इन्स्टिट्युसनको लागि चाहिँ बजेटको व्यवस्थापन मात्र गर्ने त त्यसको त अर्थ भएन। अनि त्यसकारण कार्यक्रम, इन्स्टिट्युसन र बजेटको अलोकेसनको बिचको तादात्म्यता र सङ्गति चाहिँ नै यो सबै कुरालाई हेर्नुपर्ने हुन्छ। मलाई के विश्वास छ भने यो रणनीतिमा निर्माणमा यत्रो धेरै एक्सपर्टहरू लाग्नु भएको छ। यो भोलि हाम्रो सरकारको निम्ति, समग्र जलस्रोत व्यवस्थापनको निम्ति निकै उपयोगी हुने मैले विश्वास लिएको छु। म फेरि एकपटक सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा यहाँहरू सबैको विभिन्न ढङ्गले फिडब्याक औपचारिक अनौपचारिक रूपमा रह्यो भने यसको कार्यान्वयनमा यसले चाहिँ थप मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही अनुसार आग्रह गर्दै आज अहिले विधेयक समिति 9 बजे हाम्रो मन्त्रालयका दुईटा विधेयकहरूमा छलफल गर्नलाई विधेयक समिति भएको हुनाले यहाँ सचिवजी र म चाहिँ हिँड्नलाई पहिले हामीले अहिले बोल्ने चाँजो मिलाएका थियौँ। अब यसो नमिला नमिला जस्तो त देखिनुभयो, तर यहाँ एकदम मञ्चमा चाहिँ महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले योलाई फिनिसिङ गर्नुहुनेछ। यति कुरा राख्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै उद्योग व्यापार मार्फत उत्पादन वृद्धि र रोजगारीका अवसर सिर्जना गर्न निर्वाह गर्न जुन भूमिका गर्नुभएको छ यसको उच्च प्रशंसा गर्न चाहन्छु र यो साधारण सभाको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ इटाली हाम्रो पुरानो मित्र राष्ट्र हो। 65 वर्ष अघि अगस्त 31मा 1952 अगस्त 31मा दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापना भएपछि दुई मुलुकबीचको सम्बन्ध निरन्तर सुमधुर रहिआएको छ। दुई मुलुकबीचको आर्थिक सम्बन्धलाई थप बलियो र सशक्त बनाउन Nepal Italy chamber of commerce स्थापना भई यसले निर्वाह गर्दै आएको भूमिकाका लागि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दुई देशबीचको आर्थिक कूटनीतिलाई थप प्रभावकारी बनाउँदै द्विपक्षीय व्यापार प्रवर्धन र नेपालमा लगानी वृद्धि गर्न थप भूमिका निर्वाह गर्न पनि म आग्रह गर्न चाहन्छु। इटालीले सन् 2015 2000 अथवा हाम्रो यहाँ 2072 को जुन भूकम्प पछि जुन प्रदान गरेको सदाशयता र विशेष गरेर सांस्कृतिक वास्तु सम्पदा र ऐतिहासिक सम्पदाको पुनर्निर्माणको क्षेत्रमा पुर्याएको योगदानप्रति हामी सधैँ आभारी छौँ, गर्व गर्छौँ र यो सहयोग हाम्रा दुई देशबीचको मित्रताको प्रतीक पनि हो भन्ने मलाई लाग्छ। पछिल्लो समय नेपाल इटाली बीच द्विपक्षीय व्यापारको राम्रो सम्भावना बढ्दै गएको छ। हामीले कफी, चिया, मसला, छालाका सामान, काठका सामान, कागज तथा कागजका सामान, तरकारी, कपडा, फाइबर लगायतका वस्तु इटाली निर्यात पनि गरेका छौँ। यसलाई अझै बढाउँदै व्यापार सन्तुलन कायम गर्नुपर्ने आवश्यकता छ। यसका लागि Nepal Italy chamber of commerce को महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो विश्वास पनि छ। नेपालमा अन्तर्राष्ट्रिय पर्यटक पठाउने देशमा मैले हेरेँ पनि, यहाँ तपाईँहरूले कार्यक्रममा बोलाइरहँदाखेरिमा नेपालमा इटालीको भूमिका कस्तो रहेछ भनेर थोरै हेर्ने बेलामा थाहा भयो। नेपालमा अन्तर्राष्ट्रिय पर्यटक पठाउने देशमा इटाली अगाडि रहेछ, झन्डै टप 10मा पर्दो रहेछ। पछिल्ला वर्षमा नेपाल आउने इटालियन पर्यटकको सङ्ख्या पनि बढ्दै गएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। प्राकृतिक, सांस्कृतिक र साहसिक सबै खाले पर्यटनमा विश्वको आकर्षक गन्तव्य स्थल रहेको हाम्रो देशमा पर्यटनको सङ्ख्या गुणात्मक रूपमा बढाउन आवश्यक छ। द्विपक्षीय व्यापार अभिवृद्धि र पर्यटन प्रवर्धन सँगसँगै नेपालमा इटालीबाट लगानी भित्राउन सेतुको काम गर्दै आएको यो संस्थाले इटालियन व्यवसायीहरूलाई थप लगानीका लागि प्रोत्साहित गर्ने योजनाबद्ध कार्यक्रम अगाडि सार्न म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। यसतर्फ सोच्न, छलफल गर्न, चिन्तन गर्न र यसका निम्ति आवश्यक एउटा सहजीकरण गर्नको निम्ति पनि अनुरोध गर्छु र यसका लागि सरकारले गर्नुपर्ने सहजीकरणको निम्ति सरकार सदैव तत्पर छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। तपाईँ हामी सबै जानकार छौँ, सरकार लगानी सम्मेलनको तयारीमा छ। अबको एक महिनापछि नेपालमा लगानी सम्मेलन हुँदैछ। त्यसकारणले यसमा धेरैभन्दा धेरै इटालीका लगानीकर्ताहरूलाई आकर्षित गरेर लगानी वृद्धिको वातावरण सिर्जना गर्न यो संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसको निम्ति पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु र विश्वास पनि व्यक्त गर्न चाहन्छु। र हामीले नेपालमा जुन लगानीको वातावरण छैन भन्ने खालका विभिन्न खालका अफवाहहरू पनि सुन्छौँ र अहिले हिजो मात्रै हामी अर्थमन्त्रीज्यूको नेतृत्वमा हाम्रो निर्देशक समिति छ यो लगानी सम्मेलनका निम्ति भनेर हिजो साँझमा एउटा हाम्रो मिटिङ थियो र मिटिङमा पनि हाम्रो कुरा भएको छ र हिजोकै क्याबिनेट बैठकमा पनि कुरा के भएको छ भने कैयन हाम्रो जस्तो वैदेशिक लगानीलाई ल्याउनको निम्ति हाम्रा कैयन ऐन कानुनहरू, नीति नियमहरू केही अलि असहज छन्, अलि अप्ठ्यारा छन् भन्ने कुरा पनि भएको छ र हामीले दर्जनभन्दा बढी कानुनहरू फास्ट ट्र्याकबाट संशोधन गर्ने भनेर तयारी पनि गरिराखेका छौँ। त्यस कारणले गर्दा यसलाई यहाँहरूले यो हाम्रो जुन सहजीकरण हामीले गर्छौँ त्यसका निम्ति इटालियन व्यापारीहरूलाई, इटालियन लगानीलाई पनि यहाँ भित्राउन सजिलो हुन्छ भन्ने लागेको छ। र इटालियन लगानीकर्ताहरूको नेपालमा राम्रो आकर्षण पनि छ हैन। ऊर्जा, सञ्चार, कृषि, पर्यटन लगायत क्षेत्रमा लगानी वृद्धिका लागि थप भूमिका निर्वाह गर्न पनि नेपाल इटाली चेम्बर अफ कमर्सका साथीहरूलाई तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। यही कार्यक्रम मार्फत म इटालीका लगानीकर्ताहरूलाई पनि तपाईँहरू मार्फत लगानी सम्मेलनमा हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु र लगानीका लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। म यति बेला तपाईँहरूले भनि नै सक्नुभयो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा छु र अहिलेको युग भनेको सूचना प्रविधिको युग पनि हो र हामीले अहिले सरकारले सूचना र प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको छ। र हामी के कुरामा स्पष्ट छौँ भने अबको हामीले जुन अर्थतन्त्रका कुरा गर्छौँ, अर्थतन्त्रमा एउटा गिरावट आयो, समस्या भयो भनिरहेको छौँ, तर डिजिटल डिपार्चर बिना हामी यो डिजिटल इकोनोमी अर्थात् हाम्रो इकोनोमीलाई जुन एकदमै अर्न गर्ने कुरा छ, यसलाई बढाउने कुरा छ, सुधार गर्ने कुरा छ, यो डिजिटल डिपार्चर बिना सम्भव छैन भन्ने निष्कर्षमा सरकार छ। त्यस कारणले गर्दा यसका निम्ति पनि हामीले विशेष ध्यान दिन जरुरी छ। र हामीले सूचना प्रविधिलाई आधारभूत आवश्यकता मैले अघि पनि भनिसकेँ, राष्ट्रिय प्राथमिकता रूपमा स्वीकार गर्ने हाम्रो सरकारी नीति नै छ र यसका लागि लगानीलाई खुल्ला पनि गरेका छौँ। नागरिक र राज्यका डाटा सुरक्षा लगायत राष्ट्रिय सार्वभौमिकतासँग जोडिएका क्षेत्रमा बाहेक सूचना प्रविधिका अन्य क्षेत्रमा वैदेशिक लगानीको वातावरण सिर्जना गर्न हामीले लगानी मैत्री नीति अघि बढाएका छौँ। लगानीको वातावरण बढाउन सरकारले सूचना प्रविधि क्षेत्रमा वैदेशिक लगानीको सीमा हटाएको छ भने दर्ता नवीकरण जस्ता आवश्यक प्रक्रिया हामीले अनलाइनबाटै गर्ने व्यवस्था पनि गरेका छौँ। र अन्य देशको तुलनामा हामीलाई विश्वास छ, तपाईँ हामी सबैलाई थाहा छ, अन्य देशको तुलनामा नेपालमा न्यून लागतमा IT कम्पनीहरू सञ्चालन गर्न सकिने अवस्था छ र यहाँ दक्ष जनशक्तिको पनि कुनै अभाव छैन। र अहिले पनि हामीले त्यति धेरै डाटामा सरकारी तथ्याङ्कमा उल्लेख गर्न त सकेका छैनौँ, तर झन्डै 1 लाख जति IT जनशक्तिले देशभित्रै बसेर सिप र सेवा विभिन्न मुलुकमा निर्यात गरिरहेको अवस्था छ र यसलाई हामीले सरकारी तथ्याङ्कमा ल्याउन जरुरी पनि छ। लगानी मैत्री नीति र कानुन तथा दक्ष जनशक्ति उपलब्धता IT उद्योगका लागि अनुकूल वातावरण भएकाले पनि म सूचना प्रविधि मन्त्रालयकै तर्फबाट यस क्षेत्रमा विशेष लगानी गर्नका निम्ति पनि तपाईँहरू सहितले यो वातावरण सिर्जना गर्नुहुनेछ र यसका निम्ति सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र फेरि पनि मैले सुरुमै भने, हामी एकदमै यो तपाईँहरूको जो साधारण सभा एकदमै ठिक समयमा, राम्रो समयमा भएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामी छौँ। त्यस कारणले गर्दा यो एजेन्डालाई पनि नेपालकोले आयोजना गर्ने लगानी सम्मेलनको एजेन्डालाई पनि केन्द्रबिन्दुमा राखेर यहाँहरूले छलफल गर्नुहुनेछ र हाम्रो कृषि, पर्यटन, सूचना प्रविधि लगायतका विविध सेक्टरमा इटालीको लगानीलाई यहाँ भित्राउने कुरामा यहाँहरूले सहजीकरणको भूमिका निर्वाह गर्नु हुनेछ र यसका निम्ति हामीले आवश्यक सहजीकरण, कानुनी सहजीकरण, नीतिगत सहजीकरण र अरू बाँकी सबै वैदेशिक लगानीका निम्ति आवश्यक पर्ने सरकारले गर्नुपर्ने भूमिका के हुन्छ त्यो पनि यहाँहरूले अध्ययन गर्नुभएको छ होला। त्यसको सल्लाह सुझाव पाऊँ, त्यसका लागि पनि हामी तयार छौँ भन्ने कुरा राख्न चाहन्छु।
महासङ्घको जुन साझा चरित्र छ, साझा चरित्रलाई बचाउन सकिएन भने हाम्रा समान गोल, समान लक्ष्य प्राप्ति गर्नको लागि कति कठिनाइ हुन्छ भन्ने खालका चाहिँ प्रसङ्गहरू तपाईँ हामी भुक्तभोगी छौँ। त्यो स्थिति आगामी दिनमा हुन नदिनको लागि पनि अहिले यो सङ्घारमा आएको हुनाले त्यस्तो साझा खालको प्रयास हुन सक्यो भने महासङ्घ केन्द्र र सँगसँगै प्रदेश र जिल्लामा पनि नेतृत्व मात्रै होइन, नीति चयन, नीति पारित गर्न र काम गर्नको लागि धेरै सजिलो हुन्छ। यसतर्फ म पनि शुभकामना दिन चाहन्छु आजको विशेष दिनमा, किनभने हामीले 69 वर्षको चाहिँ इतिहास बोकेको यो संस्था जुन सामाजिक सङ्घ संस्थाहरू, यस्ता सङ्घ संस्थाहरूको पनि अगुवा संस्था हो पत्रकार महासङ्घ। हामीले काम गराइको इतिहासबाटै हामीले बुझ्न सक्छौँ, देखेका छौँ, अरूले नि त्यो रूपमा पत्याएका छन्। पत्रकार महासङ्घ भनेको लरतरो संस्था होइन, त्यसै अगुवा नागरिक संस्था भनेको होइन। विभिन्न कालखण्डमा ऐतिहासिक र निर्णायक चाहिँ कदम चालेको संस्था भएको हुनाले आगामी दिनमा पनि हामी सबैलाई यही ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भनेर म कामना गर्न चाहन्छु। दुईटा विषय मात्र कुरा गर्न चाहन्छु आजको दिनमा। पहिलो कुरो, हामीले यो संस्थाको पहिचानलाई बचाइराख्न पर्ने अवस्था छ। त्यो भनेको पत्रकारिता बचाउनु पर्छ। पत्रकार महासङ्घ पत्रकारहरूको संस्था हो नि, अगुवा संस्था हो नि, अनि भयभरका सबैको प्रतिनिधित्व गर्छु भनेर हुँदैन। यदि यदा कदा कुनै जिल्लामा या कहीँ कुनै प्रतिष्ठानमा अथवा कहीँ त्यस्तो खालको छ भने शुद्धिकरण प्रयास अन्तिम अन्तिम होला भइरहेको छ। यो कार्यकालमा भएको राम्रा काम मध्येमा पर्छ। त्यसलाई चाहिँ साँच्चीकै शुद्धिकरण अभियान को रूपमा चाहिँ निष्कर्षमा पुर्याउनुहोस्। कहीँ झुन्डेको छ, अड्किरहेको छ भने पनि साँच्चीकै शुद्धिकरण पत्रकारहरूको मात्रै संस्था रचयो भन्ने कहीँ कसैले प्रश्न उठाएर छन् भने त्यो प्रश्न उठ्न नमिल्ने गरी त्यसको समाधान हुने गरी शुद्धिकरण अभियानले टुङ्गो के अरे निष्कर्ष पाओस्। म पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ। हामीले कुनै वाद पक्ष समूहभन्दा माथि उठेर पत्रकार महासङ्घलाई चाहिने पत्रकार महासङ्घको मात्रै सदस्य हो भन्ने हिसाबले त्यसलाई टुङ्गोमा पुर्याउनको लागि म शुभकामना दिन चाहन्छु। प्रेस काउन्सिल नेपालले आफ्ना अभियानहरूमा कामहरूमा यो क्रममा केही त्यस्तो सहजीकरण गर्न परेछ भने गर्दै आएको पनि छ, गर्छ। र अर्को कुरो भनेर चाहिँ अलिकति मिडिया कन्टेन्टको विषय पनि छ। म धेरै ठुलो सङ्कट देख्दिनँ। मुलुककै विश्वकै अर्थतन्त्रमा सङ्कट छ भने त्यसको प्रभाव मिडियामा पर्नु त्यस्तो धेरै कोको हलो मचाउन पर्ने विषय होइन, स्वाभाविक रूपमा आएको हो। सङ्कट सँगसँगै हामीसँग अवसर पनि छ। हो, प्रिन्ट मिडियामा अलिकति सङ्कट छ। प्रिन्ट मिडियाका सङ्कटको विकल्प पनि छ। राज्यलाई के गर्नुपर्ने, सरकारलाई कसरी ध्यानाकर्षण गर्नुपर्ने भन्ने विषयमा तपाईँ हामी परेको बेलामा एक ठाउँमा उभिन्छौँ भने विभिन्न घटनाक्रमले पुष्टि गरिसकेको छ। राज्यले प्रिन्ट मिडियाको सङ्कटको विषयमा कसरी त्यसलाई समाधान गर्ने, सहजीकरण गर्ने, सहयोग गर्ने भन्ने विषयमा गम्भीर हुनुपर्छ। तपाईँ हामीले झकझगाउनुपर्छ। प्रिन्ट मिडियालाई बचाउनको लागि चाहिँ लोककल्याणकारी विज्ञापनको सन्दर्भमा योभन्दा अगाडि पनि विभिन्न बहस आएका छन्। लोककल्याणकारी विज्ञापन रकम बढाउनुपर्छ भनेर हामीले पत्रकार महासङ्घले पनि प्रेस काउन्सिलले पनि बढाउनुपर्छ भनेर हामीले निर्णय गरिरहँदा नयाँ बन्ने कुनै नामको चाहिँ कानुनको मस्यौदामा ती विषयमा अहिले प्रोसेस अगाडि बढेको, फर्मल्ली अगाडि बढेका कानुनमा त्यो सम्बन्धी शीर्षकै नहुँदा चाहिँ हामीले पनि असहमति, असन्तुष्ट जाहेर गरेको, पत्रकार महासङ्घले पनि त्यो विषयमा बोलेको छ। राज्यले एउटा कुरो चाहिँ के हो भने प्रेसलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि मात्रै सम्झने चाहिँ हुँदैन, माया गर्नु हुँदैन। आफूलाई अप्ठ्यारो पर्दाखेरि पत्रकारको भूमिका, पत्रकारिताको महत्त्व बुझ्ने, आफू सत्तामा हुँदा, आफूलाई सहज हुँदा, पावरमा हुँदाखेरि पत्रकार भनेको पत्रकारको महत्त्व नबुझ्ने कता कता त्यस्तो प्रवृत्ति पनि देखेको हुनाले तपाईँ हामी भुक्तभोगी पनि भएको हुनाले त्यसतर्फ चाहिँ हामी सधैँभरि सजग हुनुपर्छ। अहिले सुरुमा प्रसङ्ग पनि आयो एउटा, हालसालै पनि एउटा हामी सबैको खास गरी प्रेसको महत्त्व नबुझ्ने खालको एउटा निर्णयहरू भएको थियो। त्यो चाहिँ सिडिओल अधिकार बुझाउने खालको त्यस्तो निर्देशनलाई पत्रकार महासङ्घसहित मिडिया समुदायले विरोध गरेपछि के भयो भन्ने त हामी सबै जगजाहेरै छ, हामीले देखेकै छौँ। त्यस्तो खालको गल्ती, त्यस्तो खालको संविधान र कानुनले, संविधान र कानुनका दफा धाराहरूले नचिन्ने खालका कुनै पनि निर्देशन, कुनै पनि प्रावधानहरू चाहिँ फेरि पनि नल्याउनको लागि म सरकारलाई पनि आग्रह गर्न चाहन्छु। सायद पाठ पनि भएको छ, कुनै पनि यस्ता गल्ती कामहरू हुँदाखेरि के भोग्नुपर्ने छ, कस्तो चाहिँ अप्ठ्यारो भोग्नुपर्ने छ भन्ने पाठ पनि भएको छ। त्यस्तो खालको चाहिँ अब सरकारले पक्कै पनि गर्दैन होला भन्ने म आग्रह गर्न चाहन्छु। सँगसँगै पत्रकारिताभित्र एउटा हाम्रो पेसाको एउटा ब्युटी, सुन्दरता भनेको के छ भने हामी पत्रकार मात्रै होइन कि पत्रकार त्यत्तिकै भएको हुँदैन। पत्रकारभित्र हामी धेरै खालको सुन्दरता छ। कतिपय पुस्तक लेखेका छन्, हालसालै पनि पत्रकार महासङ्घको पदाधिकारी हाम्रो कोषाध्यक्षज्यूले पुस्तक लेख्नुहुन्छ, कोही अहिले कविता पनि सुन्यौँ हामीले। पत्रकार अनेक प्रतिभाको एउटा एकमुष्ट पेसा हो कि, एकमुष्ट स्वरूप हो कि। कोही साहित्यमा चाहिँ पोख्त हुनुहुन्छ, कोही पढाउनु पनि हुन्छ। सृजनशील व्यक्तित्व हो पत्रकार भनेको, त्यो भूमिका हुन्छ। त्यस कारणले जो पत्रकार सृजनशील व्यक्ति हुन्छ उसलाई मात्रै सदस्यतामा प्रायोरिटी दिउँ, जसले पत्रकारिता गर्छ। पत्रकारिता सँगसँगै हामीले त भन्दै आएको छौँ नि, पत्रकार भने त एउटा अघोषित रूपमा जनताको प्रतिनिधि पनि हो। जनताको कुरो सरकारमा पुर्याउने र विभिन्न सम्बन्धित निकायमा पुर्याउने एउटा जनप्रतिनिधि पनि भएको हुनाले हामीले पत्रकारलाई त्यो रूपमा बुझ्नुपर्छ र राज्यले पनि त्यही रूपमा बुझ्नुपर्छ।
नेपालको पत्रकारिता क्षेत्रको अवस्थालाई एउटा जुन परिस्थितिसम्म हामीले यहाँ ल्याउन सकेका छौँ, यो ल्याउने क्रममा शहादत प्राप्त गर्ने शहीद पत्रकारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अङ्गभङ्ग भएकाहरूको उपचारका लागि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुखद जीवनको पनि कामना गर्न चाहन्छु। सबै पत्रकारहरूको श्रमको, सम्मानको, सुनिश्चितताको अवस्थाको निर्माणको अभियानमा हामी जुटौँ, यो अपिल कामना पनि गर्न चाहन्छु। पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू, अतिथिगणले जुन शुभकामना दिनुभएको छ, म ती सबै शुभकामना सुझावहरूलाई महासङ्घको तर्फबाट अक्षरशः ग्रहण गर्छु, स्वीकार गर्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। महासङ्घ यस्तै सुझाव, यस्तै अब यो शुभकामनाहरूले बाटै प्रेरित भएर अगाडि बढ्ने एउटा संस्था हो, एउटा लोकतान्त्रिक संस्था हो, समावेशिता लोकतन्त्रको उच्चतम अभ्यास गर्ने संस्था भनेर हामीले एउटा नागरिक संस्थामध्ये पनि एउटा अब्बल संस्था भनेर यसलाई स्थापित गर्ने अभियानमा छौँ। यसका लागि यहाँहरूको साथ, सहयोग, शुभकामना, होइन, आशिषदेखि लिएर आलोचनात्मक टिप्पणी समेत पनि जरुरी पर्छ। म यसका लागि सधैँ ढोका खुल्ला रहेको र त्यो हामी ग्रहण गर्न तयार रहेको जानकारी पनि गराउन चाहन्छु। नेपालको पत्रकारिताको पछिल्लो अवस्थाको बारेमा सबै हामी भुक्तभोगी छौँ। म चर्चा गरेर धेरै समय लिन पनि चाहन्न। यो सङ्कट, यो अवस्थाबाट हामीले अगाडि बढ्दै गर्दाखेरि हाम्रा चुनौतीहरू कस्ता छन् भन्ने सन्दर्भमा पूर्ववक्ता अध्यक्षहरूले, पूर्व अध्यक्षहरूले, पूर्ववक्ताहरूले चाहिँ भनिसक्नु भएको छ। हामीले पत्रकार निर्माणदेखि लिएर पत्रकारितालाई एउटा जीवन्त राख्ने र समग्र रूपमा पत्रकारिताको विश्वास अभिवृद्धि गर्ने सन्दर्भमा काम गर्नुपर्ने अवस्था भएको छ। धेरै चुनौतीहरू छन्। धेरै चुनौती एकैपटक अहिलेको मेन स्ट्रिमको पत्रकारिताले चाहिँ बेहोर्नु परेको छ। आर्थिक सङ्कटको कुरा एकातिर छ, आइटीको बाक्लो उपस्थिति एउटा अवसरका रूपमा हाम्रा अगाडि छ, त्यसमा कसरी युज टु हुने भन्ने चुनौती हाम्रा माझमा छ। यो समाजले आफूलाई अभिव्यक्त गर्ने प्लेटफर्महरू धेरै पाइरहँदाखेरि मिडियाको प्लेटफर्मलाई हामीले कसरी सदुपयोग गर्ने, कसरी त्यसमा चाहिँ कस्तो खालको प्र्याक्टिस गर्ने भन्ने सन्दर्भको चुनौती पनि हाम्रा माझमा छ। हामीले आफैले निर्माण गरेको आचार संहिताको पालनाका लागि चाहिँ अझ बढी चाहिँ अवेरनेस जगाउनु पर्ने अवस्था छ, त्यसलाई पनि हामीले सँगसँगै जोडेर लग्नुपर्ने अवस्था छ। मिडिया लिट्रेसी संसारभरि जुन बहस चलेको छ त्यो सन्दर्भमा पनि यो सोसियल मिडिया र मेन स्ट्रिमको मिडिया के हो भन्ने थाहा नहुँदा नहुँदै समस्या आयो भनेर हामीले आफै टिप्पणी गरिरहेका छौँ। तर त्यो समस्याको समाधानका सन्दर्भमा मिडिया लिट्रेसीको मुभमेन्टलाई पनि हामीले सँगसँगै जोडेर लग्नुपर्नेछ। यी यावत विषयहरूमा हामीले काम गर्नु छ र पत्रकार महासङ्घ अघिल्लो महाधिवेशनदेखि चाहिँ महाधिवेशन र निर्वाचनलाई अलग अलग गराउनुको एउटा खास उद्देश्य चाहिँ यसरी उपस्थित भएका चुनौतीहरू, यस्ता मुद्दाहरूमा हामीले चाहिँ मिहिन छलफल गर्न सक्ने प्लेटफर्म निर्माण होस् भनेर हामीले यो महाधिवेशन र निर्वाचनलाई अलग अलग गराएका हौँ। तर अघिल्लो पालि हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। यसपालि हामीले जिल्लालाई अधिवेशन साधारण सभा गर भनिराख्दाखेरि पनि साधारण सभाका एउटा औपचारिक प्रक्रियाहरू र त्यसका नियमित कामहरूलाई सम्पन्न गर्दै एउटा मिडिया सम्मेलनकै रूपमा त्यहाँका मिडियाका मुद्दाहरूमा छलफल गर्ने ढङ्गको प्लेटफर्म डेभलप गर्नुहोस् भनेर पनि भनेका छौँ। कतिपय शाखाहरूले त्यो ढङ्गले आफ्नो कार्यक्रम डिजाइन पनि गर्नुभएको छ। हामीले केन्द्रीय महाधिवेशन पनि अघि वरिष्ठजीले पनि अलिकति जानकारी दिइसक्नु भएको छ, महासचिवले पनि भन्नुभयो कि हाम्रो बन्द सत्रका हाम्रा यावत कामहरू सम्पन्न गरेर त्यसलाई चाहिँ एउटा ग्लोबल समिटकै रूपमा चाहिँ प्यानल डिस्कसन सहितको एउटा फोरम क्रिएट गर्ने ढङ्गले प्लान गर्दैछौँ। यसले गर्दाखेरि यस्ता विषयहरूमा पनि छलफल गर्ने एउटा के अरे फोरमहरू हामीले धेरैभन्दा धेरै क्रिएट गर्न सक्यौँ भने ती फोरमहरूमा हुने छलफल र त्यसले निकाल्ने निष्कर्षले अबको पत्रकारिता कसरी अगाडि बढाउने, यसलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा पनि हामीलाई चाहिँ महत्त्वपूर्ण सुझावहरू आउन सक्छन् र एउटा अन्यलतालाई चिरेर अगाडि बढ्नका लागि हामीलाई त्यो एउटा सहयोगी हुन्छ भन्ने मान्यता बोकेर, त्यो विश्वास बोकेर हामीले पत्रकार महासङ्घका प्लेटफर्ममा धेरैभन्दा धेरै यस्ता डिस्कसनहरू होस् भनेर चाहिँ त्यो ढङ्गको प्लान गरिराखेको पनि म जानकारी दिन चाहन्छु। र त्यस्ता प्लानहरूले, त्यस्ता अभ्यासहरूले, त्यस्ता छलफलहरूले नै हामीलाई माझिँदै अगाडि बढ्नका लागि प्रेरित गर्ने हो। पत्रकारिता क्षेत्रको के अरे शुद्धिकरणको अभियान हामीले थालेका छौँ। अभियान निरन्तर चल्ने कुरा हो। अभियानको एउटा फेजमा हामी आएका छौँ। हामीलाई रिजल्ट दिनैपर्ने अवस्था भएको छ। हामी महाधिवेशन सक्दै गर्दाखेरि शुद्धिकरण यो कसैलाई के अरे अन्याय गर्ने, कसैलाई विभेद गर्ने, कसैलाई निष्कासन गर्ने, कसैप्रति चाहिँ दुर्भाव राख्ने नभएर एउटा शुद्ध श्रमजीवी पत्रकारहरूको संस्थाका रूपमा यसलाई उपस्थित गराउने अभियानको रूपमा बुझ्न, ग्रहण गर्न र सहयोग गर्नका लागि पनि म सबैलाई अपिल गर्न चाहन्छु। र हामीले पत्रकार महासङ्घको विधानमै चार प्रकारका हाम्रा सदस्यहरूको व्यवस्था गरेका छौँ। सदस्य, साधारण सदस्यहरू जो हामी छौँ, अर्को संस्थागत सदस्यको कुरा छ, अर्को अतिथि सदस्यको कुरा छ र अर्को यो मानार्थ सदस्यताको कुरा छ। हामीले शुद्धिकरण गरिरहँदै गर्दाखेरि इतिहासको कालखण्डमा पत्रकार महासङ्घलाई योगदान दिएका र अहिले पत्रकारितामा नरहेकाहरूका हकमा उहाँहरूलाई मानार्थ चाहिँ तपाईँको सदस्यता दिन सकिने, त्यो पनि एउटा सम्मान स्वरूप दिन सकिने प्रावधान छ। त्यसलाई पनि हामीले यो के अरे अभ्यासमा लैजाने र त्यो क्याटेगोरीमा पनि एउटा सम्मान सहितको एउटा सूची तयार गर्ने एउटा प्लान पनि हामीले गरिराखेका छौँ। त्यस कारण यो शुद्धिकरण भनेर परिवार घटाउने भन्दा पनि यो शुद्धिकरण भनेर पत्रकार महासङ्घलाई व्यवस्थित विधानले चाहिँ तपाईँको कल्पना गरिए अनुसारको संस्था र यसमा काम गर्ने सबैको कसरी सम्मान, यथोचित सम्मान हुन सक्छ भन्ने कुराको चाहिँ त्यो क्याटेगोरिकली चाहिँ त्यसलाई चाहिँ वर्गीकृत गर्ने सन्दर्भको चाहिँ त्यो अभ्यासलाई को रूपमा यो शुद्धिकरणलाई यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मलाई विश्वास छ र बुझ्नु पनि भएको छ। त्यही बुझाइको आधारमा अहिलेसम्म हामीले सहयोग नै प्राप्त गरेका छौँ। त्यसै गरी श्रमको मुद्दामा पनि हामीले धेरै थुप्रै लडाइँ लड्नुपर्ने अवस्था भएको छ। हामीले दबाब, संवाद र न्यायिक लडाइँ तिनटै लडाइँका मोर्चाहरूलाई ओपन राखेर हामीले छलफल गरिरहेका छौँ। हामी यो श्रमको सन्दर्भमा संवादमा पनि निरन्तर छौँ। कतिपय मुद्दाहरू हाम्रो चाहिँ दबावै दिएर चाहिँ हामी प्रदर्शन नै गरेर पनि चाहिँ तपाईँको एउटा परिस्थिति निर्माण गरेको कुरा छर्लङ्गै छ भने अहिले पनि हामी न्यायिक लडाइँका लागि कतिपय मुद्दाहरूमा चाहिँ हामीले यो न्यायिक के अरे यो कानुनी डेस्क नै राखेर चाहिँ काम गरिराखेका छौँ र पत्रकारिता क्षेत्रलाई श्रममुक्त क्षेत्रका रूपमा चाहिँ स्थापित गर्ने हाम्रो अर्को अभियान पनि हामीले सँगसँगै थालेका छौँ। यी अभियानहरूको निरन्तरताका लागि पनि हाम्रो यस्ता दिनहरूमा हामीले गर्ने सङ्कल्प प्राप्त गर्नका लागि सहयोगी हुन्छन्। म आजको दिनमा हामी सबैले यी मुद्दाहरूमा हामीले साझा सङ्कल्प गरौँ र अगाडि बढौँ भन्ने आह्वान अपिल गर्न चाहन्छु। समयमै महाधिवेशन हुन्छ, समयमै निर्वाचन हुन्छ भन्ने कुरामा कसैलाई चाहिँ तपाईँको शङ्का नगर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले डेमोक्रेटिक प्र्याक्टिस गर्छौँ भनेर हामीले भन्छौँ। डेमोक्रेटिक प्र्याक्टिसका लागि सबै निकायलाई हामीले चाहिँ दबाब दिन्छौँ, प्रेरित गर्छौँ। त्यसले गर्दा आफूले त्यो अभ्यास गर्न सकेनौँ भने हामीले हाम्रो त्यो नैतिक धरातल गुम्छ, त्यसमा हामी सचेत छौँ, सजग छौँ र त्यसले गर्दा यो प्रक्रियामा पनि सबै साथीहरूले त्यही ढङ्गले सहयोग पुर्याउनु हुनेछ, पुर्याइरहनु भएको छ। म सबैलाई त्यसका लागि पनि धन्यवाद सहित त्यो अपेक्षा पनि अझै पनि म व्यक्त गर्न चाहन्छु।
आज हाम्रो स्थापना दिवस हामीले मनाउँदैछौँ र स्थापना दिवसका सन्दर्भमा हामी जमघट भएका छौँ। म यस अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। पत्रकार महासङ्घ कुन परिवेशमा कुन सन्दर्भमा स्थापित भएको थियो र आज हामी कुन अवस्थामा पुगेका छौँ, कहाँनिर छौँ, त्यसको पनि लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने समय हो जस्तो लाग्छ मलाई। हाम्रो स्थापनाकालीन जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसारको हामीले आफूलाई निर्देशित गर्न सक्यौँ कि सकेनौँ अथवा कति गर्नुपर्छ भन्ने कुराका सन्दर्भमा चाहिँ पनि यो दिन महत्त्वपूर्ण छ। अघि हाम्रो उपाध्यक्षजीले भन्नुभयो जस्तै, रमेशजीले भन्नुभयो जस्तै यसका थप कुराहरूको बारेमा महाधिवेशन पनि घोषित छ, त्यसमा पनि हामीले छलफल गरौँला, त्यो कुराका बारेमा पनि छलफल होला हैन। र अघि गणेशजीले सुनाउनु भएको कविताका सन्दर्भमा हामी त्यस्तै पत्रकारहरू हुनुपर्छ र त्यस्तै पत्रकारको सङ्गठनका रूपमा नेपाल पत्रकार महासङ्घ स्थापित हुनुपर्छ भन्ने सपना त हो, तर त्यो सपना हामीले कति पुरा गर्न सकेका छौँ र त्यो सपना पुरा गर्ने बाटोमा हामी कति छौँ भन्ने कुराको लेखाजोखा गर्ने अवस्था पनि समय हो जस्तो लाग्छ मलाई। आज एउटा अर्को पनि कुरा के गर्न आवश्यक ठान्छु भने मैले चाहिँ पत्रकार महासङ्घले प्रत्येक कालखण्डमा कुनै न कुनै प्रकारको चुनौतीसँग जुझ्नु परिरहेको छ, सामना गर्नु परिरहेको छ हैन। र हाम्रो सफलता के हो भने ती सम्पूर्ण खालका चुनौतीहरूलाई, समस्याहरूलाई हामीले छिचोल्दै आएका छौँ र नेपालमा स्वतन्त्र प्रेस, नागरिक अधिकार, लोकतन्त्रको संरक्षण जस्ता कुराहरूमा चाहिँ नेपाली पत्रकारिता जहिले पनि अग्रमोर्चामा रहँदै आएको छ। चुनौतीहरू सबै खालमा छन्, सबै समयमा। अहिले पनि केही खालका चुनौती छन्। अहिले मैले देखेको सबभन्दा ठुलो चुनौती के भने हामीले संविधानको प्रस्तावनामा स्वतन्त्र पूर्ण प्रेस स्वतन्त्रताको कुरा त गऱ्यौँ, तर पूर्ण प्रेस स्वतन्त्रतालाई कार्यान्वयन गर्ने सन्दर्भमा उत्पन्न भएका चुनौतीहरूका बारेमा पनि हामीले थप फरक ढङ्गले छलफल गर्न जरुरी छ कि जस्तो लाग्छ मलाई चाहिँ। कहिले कुनै निकायबाट के आउँछ, कहिले अर्को निकायबाट के आउँछ, कहिले अर्को निकायबाट के आउँछ। यसले के छ भन्दाखेरि एउटा यो कुनै न कुनै तरिकाले यो स्वतन्त्र पत्रकारितालाई अलिकति शङ्काको घेरामा पार्ने अवस्थाहरूको निर्माण पो भइरहेको हुन्छ कि, गर्नेले त्यसरी पो प्रयास गरिरहेका छन् कि भन्ने सन्दर्भमा पनि हामीले सोच्न जरुरी छ।
केसेसहरू छन् हैन। अब खास गरी यो वर्षमा भएका केसका बारेमा त मलाई लाग्छ मे 3 का सन्दर्भमा चाहिँ रिपोर्ट आउला पत्रकार महासङ्घको हैन। तर मोटामोटी अहिले देख्दाखेरि चाहिँ केही प्रकारका केही देखिएका चुनौती, केही नदेखिएका चुनौतीहरू छन् हैन। त्यसका बारेमा पनि हामीले छलफल चलाउन अब जरुरी भइसकेको छ। अर्को महत्त्वपूर्ण कुरा के भने हामी पत्रकार महासङ्घमा आबद्ध भइसकेपछि महासङ्घ मार्फत चल्नुपर्ने छलफलहरू, महासङ्घ मार्फत उठान हुनुपर्ने विषयवस्तुहरूप्रति हामी सन्तुष्ट हुन सकेका छौँ कि छैनौँ, वा त्यसलाई अझै फराकिलो बनाउनु पर्छ कि ती विषयवस्तुहरूलाई भन्नेतर्फ पनि हामी सोच्नुपर्ने हुन्छ। मैले यसो विचार गर्छु, तिन चारवटा शब्द चाहिँ बडा रेडिमेड हुँदो रहेछन् हामीले कुरा गर्ने सन्दर्भमा। लोकतन्त्र भन्ने शब्द बडा रेडिमेड हुन्छ हाम्रो भाषणमा, हाम्रो प्रेस स्वतन्त्रता भन्ने शब्द बडा रेडिमेड हुँदो रहेछ, अभिव्यक्ति स्वतन्त्रता भन्ने शब्द बडा रेडिमेड हुँदो रहेछ, पत्रकारको हकहित भन्ने शब्दहरू बडा बडा त्यो यो चाहिँ रेडिमेड हुँदो रहेछ। तर यस संसारका काम कारबाहीका सन्दर्भमा हामीले आफैलाई सन्तुष्ट पार्न सक्ने स्थिति चाहिँ नेपाली पत्रकारहरूले यतिखेर के छ भन्दाखेरि हामीले कसरी ती समस्याहरूको छिनोफानो गर्न योजना बनाएका छौँ वा योजना बनाइरहेका छौँ भन्ने सन्दर्भमा पनि आजको दिनले चाहिँ हामीलाई केही सोच्न उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
नेपालका पत्रकारहरूले इतिहासमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, जसको धेरै देशका स्वतन्त्र पत्रकारिताको अवसर र अनुभव भएका देशहरूले पनि प्रशंसा गर्ने गरेका छन्। टड्कारे रूपमा हेर्दाखेरि देखिने अरू देशको पत्रकार र हाम्रो देशको पत्रकारहरू बीचको भिन्नता जसप्रति हामीले गौरव गर्नुपर्दछ त्यो के भनेदेखि धेरै देशमा पत्रकार सङ्गठनहरूले पत्रकारहरूको हकहितको मात्रै कुरा गर्दछ र त्यसमा सीमित रहेका छन् भने नेपाल पत्रकार महासङ्घले चाहिँ राष्ट्रको हित भएन भनेदेखि, समाजको विकास हुन सकेन भनेदेखि हाम्रो पनि भविष्य रहँदैन र हाम्रो उपयोगिता पनि रहन सक्दैन भन्ने अनुभव गरेर राष्ट्रिय हितलाई र सामाजिक विकासलाई उच्च प्राथमिकतामा राखिआएको छ। त्यसको लागि हामी गौरव गर्दछौँ र यही कारणले नै जनताद्वारा निर्वाचित संविधान सभाबाट बनेको संविधान सभाले बनाएको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति दिएको छ, जो धेरै देश, कम देशमा यो अवसर प्रेस जगतले पाएको हुन्छ। तर यो अवसरको हामीले कुन रूपमा उपयोग गरेका छौँ अथवा गर्न सकेका छैनौँ भन्ने विषयमा हामीले सोच्नुपर्ने अवस्था छ। वैचारिक रूपले मात्रै होइन, व्यावहारिक रूपमा पनि हाम्रो आचरण र व्यवहार कस्तो छ भन्ने कुरा समाजले हेरिरहेको हुन्छ। समाजले पत्रकारहरूलाई आफूभन्दा आफूलाई बाटो देखाउने मार्गदर्शकको रूपमा लिएको हुन्छ। हामी कहाँ पनि लगभग त्यही अवस्था रहेको छ। तर हामी आम नागरिकभन्दा माथि उठ्न सकेका छौँ कि छैनौँ? नागरिकहरूको अपेक्षा हामीले आचरण र व्यवहारमा कतिको पालना गर्न सकिरहेका छौँ? त एउटा पत्रकारले निर्वाह गर्नुपर्ने भूमिका र व्यवहार हामीबाट कुन रूपमा सम्पन्न भइरहेको छ, हामीले निहाल्नै पर्ने अवस्था देखिएको छ। पत्रकारहरूको इज्जत र मर्यादा घट्यो भनेदेखि पत्रकारिताको विश्वसनीयता कायम रहन सक्दैन। व्यक्ति र संस्था सँगसँगै जोडिएको हुन्छ र एउटाको प्रभाव अर्कोमा अवश्य पर्ने गर्दछ। त्यसैले हामीले यस यथार्थलाई ध्यानमा दिएर कुनै कमी कमजोरीहरूलाई जुन अहिले पनि देखिन्छन् बेला बेलामा, त्यस्ता कमी कमजोरीहरू नदोहोरिने र सुधार्ने दिशामा व्यक्तिगत रूपमा पनि र सङ्घ संस्थाले पनि कार्यकर्ताहरूलाई, कार्यकर्ता भन्नाले सदस्यहरूलाई प्रशिक्षित गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दछ। किनभने पत्रकारहरूको प्रतिष्ठा र मर्यादा रहेन भनेदेखि पत्रकार महासङ्घप्रतिको सम्मान पनि अगाडि बढ्न सक्दैन। त्यस्तै पत्रकार अहिले हामीले देखिरहेका छौँ, संविधानले पूर्ण प्रेस स्वतन्त्रता प्रत्याभूति गरे पनि राज्यको व्यवहार हालै मात्र पनि सरकारले गृह मन्त्रालय मार्फत परिपत्र जारी गरेर प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने, सामाजिक सञ्जाललाई नियन्त्रित गर्ने प्रकारको औपचारिक रूपले नै परिपत्र जारी गर्ने दुस्साहस सरकारले गर्यो। तर पत्रकार महासङ्घ लगायत अरू पत्रकारितासित सम्बन्धित संस्थाहरूको दबावले गर्दाखेरि त्यसबाट पछाडि हट्न सरकार बाध्य हुनु पर्यो। यसले के देखिन्छ भनेदेखि हामीले अलिकति पनि आँखा चिम्ल्यौँ भनेदेखि हाम्रो प्रेस स्वतन्त्रता अहिले पनि सुरक्षित अवस्थामा रहेको छैन। त्यसैले हामीले आफ्नो स्वतन्त्रताप्रति सचेत रहनुका साथसाथै यसलाई सही रूपमा कसरी उपयोग गरेर आफ्ना माध्यमहरूप्रति र आफूप्रतिको विश्वसनीयता र सम्मानलाई अगाडि बढाउने भन्ने विषयमा चिन्ता लिनुपर्ने स्थिति म देख्दछु। अहिले पनि यत्र पत्रकारितासित सम्बन्धित संस्थाहरू क्रियाशील हुँदाहुँदै पनि धेरै पत्रकारितासित सम्बन्धित संस्थाहरूमा श्रमजीवी पत्रकारहरूको शोषण भएको, न्याय नपाएको कुराहरू बारम्बार आइरहेको छ। त्यसमा कति सत्यता छ भन्ने कुरो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। कोही भुक्तभोगी हुनुहुन्छ, कोही सङ्गठनसित सम्बन्धित हुनुहुन्छ र यो सङ्गठन यति बलियो भएको अवस्थामा र यति धेरै सङ्गठनहरू भएको अवस्थामा र सञ्चार माध्यमहरूलाई राज्यले सहयोग गर्नुपर्दछ भनेर धेरै दबाब दिइरहेको, बल पुर्याइरहेको र विभिन्न प्रकारले सञ्चार माध्यमहरूलाई सहयोग जुटाइरहेको अवस्थामा पनि त्यहाँका पत्रकारहरू चाहिँ शोषित, पीडित हुनुपर्ने र प्रतिबद्धता व्यक्त गरेको सीमित सुविधाहरू पनि उपलब्ध नहुने यो स्थिति हुनु भनेको संस्थाहरूको लागि पनि एउटा गम्भीर चुनौतीको विषय रहेको छ। यसतिर पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता म देख्दछु। पहिले पहिले हामीले सङ्गठन चलाउँदाखेरि पत्रकार महासङ्घको सदस्य बनिदिनुहोस् भनेर त्यस बेलाका क्रियाशील लोकप्रिय पत्रकारहरूको घर घरमा गएर हामीले अनुरोध गर्नुपर्दथ्यो। किनभने त्यसबेला पत्रकार महासङ्घको सदस्य बन्नु अथवा पत्रकारितामा लाग्नु, जेल जानको निमित्त तयार हुनु, सरकारको कोपभाजन हुनु र नियन्त्रणमा पर्नु स्थिति हुन्थ्यो, त्यो भयावह अवस्था थियो। तर आज पत्रकार बन्नको निमित्त जसरी लहर चलेको छ, सुनिरहेको छु, धेरै सदस्य बनिसकेकाहरूको सदस्यता कटौती गर्ने अभियान नै महासङ्घले चलाएको छ र त्यसलाई सबै पत्रकार साथीहरूले साथ र सहयोग पनि गरिरहनु भएको छ। शुद्धिकरणको अभियान चलिरहेको छ भन्ने म ठान्दछु। तर यो शुद्धिकरण सङ्ख्याको कटौतीमा मात्रै नभएर यसको गुणस्तरको विकासतिर पनि ध्यान दिनु जरुरी देख्छु। र अहिले चाहिँ कतिपय वरिष्ठ पत्रकारहरू, पत्रकारिता क्षेत्रका सम्मानित व्यक्तित्वहरू महासङ्घमा सदस्य नबनेको देखिरहेको छ, यसमा क्रियाशील नभएको अनुभव भइरहेको छ। त्यसैले त्यस्ता साथीहरू पत्रकारहरू जो महासङ्घको सदस्य अहिले बन्नुभएको छैन, किन बन्नुभएको छैन, सङ्गठनको महत्त्व उहाँहरूले नबुझेको होइन, तर किन बन्नुभएको छैन भन्नेतिर पनि महासङ्घले ध्यान दियोस् र सबैलाई समेटेर सबैको भावनालाई अगाडि राखेर पत्रकारहरूलाई एउटा मर्यादित र व्यावसायिक मान्यताप्रति निष्ठावान समूह निर्माण गर्न सफल रहोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु।
पत्रकार महासङ्घ अत्यन्तै गौरवपूर्ण इतिहास बोकेको संस्था हो। यसले इतिहासका विभिन्न कालखण्डमा नेपालमा लोकतन्त्र स्थापनाको निम्ति, पत्रकारको पेसागत भौतिक सुरक्षाको निम्ति र समाजलाई परिवर्तन गर्नुको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ। पत्रकारलाई सबभन्दा पहिले 2008 सालमा सङ्गठित गरेर 12 सालदेखि निरन्तरता प्राप्त गरेको जुन हाम्रो इतिहासको अनेक कालखण्डमा अनेक खालका चुनौतीहरू पनि यसले भोग्नु परेको छ। ती सबै चुनौतीहरूलाई पार गर्दै महासङ्घ एउटा खालको चाहिँ नेतृत्वदायी संस्थाको रूपमा, एउटा व्यावसायिक संस्थाको रूपमा, एउटा चाहिँ पत्रकारको श्रम अधिकारको एउटा प्रतिरक्षा गर्न सक्ने, रक्षा गर्न सक्ने संस्थाको रूपमा जुन स्थापित भइरहेको छ, भावी दिनमा यसले अझ आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। नेपालको पत्रकारिता विभिन्न खालको चुनौतीको बिचमा छ। अघि काउन्सिलको अध्यक्षज्यूले भन्दै जाँदा त्यति धेरै चुनौती देख्दिनँ भन्नुभयो, तर हामी प्रोफेसनल ग्राउन्डमा बसेर हेर्ने हो भने धेरै खालका चुनौतीहरू छन्। सबभन्दा ठुलो चुनौती त मिडिया सर्भाइभ गर्छ कि गर्दैन, मेन स्ट्रिम मिडिया सर्भाइभ गर्न सक्ने अवस्थामा छ कि छैन, र भोलि यसको जुन भूमिका मिडिया भनेर प्रेस भनेर जुन फोर्थ स्टेटको रूपमा छ त्यो भूमिकालाई यसले निरन्तरता दिन सक्छ कि सक्दैन, त्यो प्रभावकारितासहित गर्न सक्छ कि सक्दैन। एउटा नागरिक अगुवा संस्थाको रूपमा मिडियाको विभिन्न संस्थाहरू, पत्रकार महासङ्घ लगायतका संस्थाहरू स्थापित हुन सक्छ कि सक्दैन, यिनको बोली बिक्छ कि बिक्दैन, यस्ता अनेक खालका चुनौतीहरू छन्। मिडियाको फिडब्याकले कुनै काम गरेको छ कि छैन, एजेन्डा सेटिङ रोलमा यसले चाहिँ आफ्नो प्रभावकारी उपस्थिति जनाउन सकेको छ कि छैन, यी सबै विषयहरूमा हामीले गहन रूपमा छलफल गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने आवश्यकताहरू छ। राजनीतिक रूपमा धेरै विषयहरू हुन सक्लान्, पत्रकार महासङ्घको आफ्नै राजनीतिभित्रका पनि धेरै कुराहरू हुन सक्लान्, महाधिवेशनका मुखमा, निर्वाचनका मुखमा आउन सक्ने अनेक पक्षहरू पनि हुन सक्लान्। ती कुराहरूलाई आफ्नो त्यही ठाउँमा त्यही ढङ्गले नै समाधान हुन सक्दै जाला। तर पत्रकारिता नै कसरी रहन्छ, यसको प्रोफेसनलिजमै कसरी बच्छ, यसको प्रभावकारिता नै कस्तो रहन्छ भन्ने सन्दर्भमा पनि हामीले अत्यन्तै बढी गहन रूपमा चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। एउटा सूचना प्रविधिको विकासको कारणले मात्रै मिडिया चाहिँ चुनौतीमा होइन, आर्थिक समृद्धि, आर्थिक एउटा खालको चुनौतीका कारणले मात्रै, मन्दीको अवस्थाले मात्रै पनि चुनौती होइन, मिडियाप्रतिको दृष्टिकोणकै कारणले पनि हामी बढी चुनौतीको सामना गर्नुपर्ने अवस्थामा पुगेका छौँ जस्तो मलाई लाग्छ। किनभने पत्रकार आफै कति प्रोफेसनल हुन सकेका छौँ, त्यसको कारणले पनि कतिपय चुनौती भएको छ। पत्रकारले व्यक्त गर्ने विचारहरूको अथेन्टिसिटी छ कि छैन, त्यो व्यक्ति स्वयंले अथेन्टिसिटी लिन सक्छ कि सक्दैन, त्यो कारणले पनि मिडिया चाहिँ धेरै चुनौतीको अवस्थामा अहिले गुज्रिनु परिरहेको छ। पत्रकार महासङ्घले आफ्नो अस्तित्वलाई रक्षा गर्ने भनेको पत्रकारिताको अस्तित्वलाई रक्षा गरेसँग मात्रै यो सम्भव हुनसक्छ। त्यो गर्नको निम्ति पत्रकार महासङ्घले यस्ता दिनहरूमा अझ बढी कमिटमेन्ट गर्नुपर्ने, अझ गम्भीर छलफलहरू, चिन्तन मननहरू गर्नुपर्ने आवश्यकता छ। ठिकै छ, एउटा फर्मालिटिजको कार्यक्रममा हामी गर्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, तर सँगसँगै मिडियाका कोर एजेन्डाहरूमाथिको डिस्कसनलाई चाहिँ हामीले जहिले पनि ओझेलमा पार्ने हो भने कहिले डिस्कसन गर्ने त? महाधिवेशनमा त्यही प्रतिवेदन पारित गर्दै ठिक्क हुन्छ हामीलाई। त्यसपछि सदस्यताको विवादको लामो श्रृङ्खलामा हामी जहिले पनि अल्मलिरहेकै हुन्छौँ, शुद्धिकरणको नारा एउटा दिइरहेकै हुन्छौँ। अब त्यो शुद्धिकरण कसरी टुङ्गिन्छ भन्ने कुरा अब हरेकले हामी पनि आफै पनि भोग्दै आएको, होइन, अनुभव गर्दै आएको, देख्दै आएको र हेर्दै जाँदाखेरि अब पछि यसको निष्कर्ष नपुगिकन कुनै पनि अभियानको केही अर्थ पनि रहँदैन। त्यो निष्कर्षमा कति पुग्न सक्छ त्यसले नै निर्धारण गर्ने कुराहरू। किनभने नारा त हामी त चुनावको बेलामा दिएकै हुन्छौँ, त्यो नारा त चुनावको त्यो अर्को टुङ्ग्याउनीमा पुग्दा पनि दिनु त परिहाल्छ र बाँकी रहेको अर्कोलाई ल गर्नु होला भनेर हस्तान्तरण गर्ने बाहेक त धेरै काम त गर्न सकिएको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति संस्थागत रूपमा अलिकति फेयर प्र्याक्टिस हुन सक्ने वातावरण बनाउनको निम्ति कोर एजेन्डामा अलिक गम्भीर छलफल गर्नको निम्ति पनि हामीले ध्यान दियौँ।
प्रेस स्वतन्त्रताको हिसाबले र अन्य पेसागत सुरक्षाका हिसाबले हामीले धेरै कामहरू महासङ्घले गरेको छ। त्यसमा हामी सबैकोले चाहिँ काहीँ न काहीँ योगदान पनि गरेका छौँ र विशेष गरी अझ महिलाको सन्दर्भमा पनि हिजो एकजना सदस्य मात्र हुनुहुन्थ्यो जिल्लामा अनिवार्य भने पछि बिस्तारै उपाध्यक्षमा अनिवार्य गर्नुको अर्थ कम्तीमा अध्यक्षमा आउन सक्छ, त्यसको लागि नेतृत्वदायी स्वतन्त्र जिल्लामा हुन सक्छ भनेर गरियो। त्यसै गरी त्योभन्दा केन्द्रमा पनि अहिले महिलामा पनि उपाध्यक्षको छ। त्यो भनेको भावी नेतृत्वमा महिलाहरूलाई पनि विकास, त्यस पछाडि जनजाति, दलित, हामी सबै सेक्टरको कम्तीमा यहाँबाट नेतृत्व विकास पनि सबै सेक्टरबाट हुनुपर्छ भनेर समावेशिताको अनुहार पनि पत्रकार महासङ्घले देखाएको छ। त्यो हिसाबले हामी यो क्षणमा यी उपलब्धिहरूको प्रति हामीले गर्व गर्दै र सँगसँगै अहिले पत्रकारिता क्षेत्रमा फेरि धेरै हाम्रो पेसागत क्षेत्रमा चुनौती पनि थपिएको छ। हामी अन्य पाटोमा धेरै यो देशहरूभन्दा अगाडि छौँ, स्वतन्त्रताका हिसाबले, हाम्रो सुरक्षाका हिसाबले, रक्षाका हिसाबले हामी धेरै अगाडि छौँ। तर त्यो सँगसँगै अहिले पेसागत चुनौतीका हिसाबले यो विशेष गरी आर्थिक पाटोबाट अहिले जुन विश्वव्यापी रूपमा बढेको आर्थिक मन्दी र त्यो सँगसँगै प्रविधिमा आएको एउटा फेरबदल चुनौतीले गर्दाखेरि पत्रकारहरू, विशेष गरी श्रमजीवी पत्रकारहरू चाहिँ धेरै मारमा छन्। यो चुनौतीलाई चाहिँ हामीले संस्था पनि टिक्ने र पत्रकारिता क्षेत्रमा लागेर यहीँबाट रोजीरोटी चल्ने र यहीँबाट अब्बल पत्रकारहरू जुन अहिले दिनौँ चाहिँ विस्थापित र यो क्षेत्र छाडेर अन्यत्र जाने पनि चलिरहेको छ, त्यो कुरालाई रोक्नको लागि हामीले के प्लानहरू गर्न सक्छौँ, त्यो यो आज स्थापना दिवसको सन्दर्भमा चाहिँ नि त्यसमा हामी सबै यहाँ सरकारवाला निकायहरू पनि छौँ, त्यसमा हामी हातेमालो गरेर साँच्चै यसमा अलिकति विशेष रूपमा नीति बनाएर हामी एकार्कामा सहकार्य गरेर गयौँ भने सिङ्गो राज्यको पनि ध्यान आकर्षण हुन सक्छ र सरोकारवाला निकायहरू र विशेष गरी व्यवस्थापन पक्ष पत्रकार बीच जे जस्ता चाहिँ समस्याहरू देखेका छन् ती कुराहरूलाई पनि हामी समाधान गर्दै अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र आज यो स्थापना दिवसको अवसरमा अहिले विशेष गरी खड्केको चाहिँ त्यहाँनिर हामीले अलिकति बृहत छलफल योभन्दा पछाडि आज स्थापना दिवसको सन्दर्भमा त्यो कुरालाई स्मरण गर्दै हामीले आगामी दिनमा अझ ठोस नीतिहरू गरेर जान सकौँ।
चाहिँ पत्रकार महासङ्घको चिन्ता अब व्यावसायिक सङ्गठन होइन, व्यावसायिक सङ्गठनभन्दा अझ परको कुरा पत्रकारहरूको अस्तित्व रक्षा, पत्रकारहरूको निर्माण सञ्चारकर्मीको निर्माण नै मलाई लाग्छ अब हाम्रा निम्ति असाध्यै ठुलो र जोखिमपूर्ण कुरा भइसक्यो। हामी पत्रकारिता पनि गर्छौँ, हल्का राजनीति पनि गर्छौँ, पत्रकारिता पनि गर्छौँ, अलिअलि व्यापार पनि गर्छौँ, पत्रकारिता पनि गर्छौँ र अर्को एउटा सानो व्यवसाय पनि गर्छौँ। यो टाइपको सङ्ख्याको उपस्थिति अब चाँडै सिद्धिँदै जानेवाला छ र अब यसले हामीलाई व्यावसायिक पहिचान र व्यावसायिक एउटा तपाईँको चाहिँ तपाईँलाई चाहिँ एउटा तपाईँको आइडेन्टिटी दिनेवाला छैन। त्यसले गर्दा मलाई एउटा नेपालको धेरै सञ्चारकर्मीहरू काम गरिरहने न्युज रुमको सम्पादकीय नेतृत्व गरिरहेको अनुभवको आधारमा म तपाईँहरूसँग के निवेदन गर्न चाहन्छु भने म 2 देखि 3 वर्षपछि नेपाली पत्रकारिताको असाध्यै काली लाग्दो चित्र देखिरहेको छु अहिले। किनभने अब सञ्चारकर्मी भेट्न गाह्रो हुनेवाला छ, पत्रकार पाउन गाह्रो हुनेवाला छ र अब चाहिँ पत्रकारै नरहे पत्रकार महासङ्घ के रहला। त्यस्तो भएको कारण अबको हाम्रो संवेदनशीलता भनेको चाहिँ हुन्छ नि पत्रकारिता तथा यो के गर्छु भन्ने ढङ्गले जुन हामीले आजसम्म यो पेसालाई कहीँ न कहीँ अड्याउने टिकाउने जस्ता जे कामहरू गर्दै आयौँ, अब यो धेरै लामो समय टिक्नेवाला छैन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ यहाँहरूलाई एउटा उदाहरण सुनाउँछु र आफ्नो कुरा सक्छु। युएसए गार्जियन युएस भन्ने गार्जियन पत्रिका जुन छ, त्यो गार्जियन पत्रिकाको युएस एडिसन, युएसमा निक्लिने गार्जियन पत्रिका चाहिँ ब्रेक इभनमा गएछ। ब्रेक इभनमा जाँदा अरू सञ्चार माध्यमको समेत न्युज भयो अहिले, किनभने गार्जियन युएस चाहिँ कसरी ब्रेक इभनमा गयो, त्यसको अनलाइन एडिसन पनि ब्रेक इभनमा गयो र प्रिन्ट कपी पनि ब्रेक इभनमा गयो, अर्थात् उसले नाफा कमायो। मैले यहाँहरूसम्म निवेदन गर्न खोजेको, सञ्चार माध्यमले नाफा कमाउनु वा सञ्चार माध्यमहरू चलेर सञ्चालनमा आउन सक्नु चाहिँ अब संसारमा ब्रेकिङ न्युज हुने स्थिति निर्माण भइरहेछ। अब मलाई लाग्छ यति नै हाम्रा लागि पर्याप्त छ। त्यो हुनाले अब हामी सञ्चार संस्था जोगाउने र पत्रकारहरू टिकाइरहने, पत्रकारहरू जोगाइरहने चुनौतीलाई चाहिँ पत्रकार महासङ्घको यो संरचना र आगामी नेतृत्व, आगामी अब अधिवेशनको प्रक्रियामा जाँदैछ यो, त्यसले गम्भीरतापूर्वक ध्यान दियोस्।
अहिले हामी 10वटा कानुनमा सुधार गर्दैछु वन मन्त्रालय अन्तर्गत। त्यो हाम्रो जग्गा जो त्यसै बाँझो छ, के पनि उत्पादन भइराखेको छैन, त्यो जग्गा जस्तै फरेनर उद्योगीहरूलाई त्यस्तै आफ्नो देशका उद्योगीहरूलाई पनि 20 सालदेखि 40 सालको लिजमा दिने, त्यसको लागि कानुनहरूको निर्माण हामी गर्दैछु। त्यस्तै म के भन्न चाहन्छु भनेदेखि यदि वन विभागका कुनै जग्गा यस्तो छ तपाईहरू त्यसमा हर्टिकल्चरको लागि उपयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरू पनि अलिकति सम्पर्कविहीन नहुनुहोस्, सम्पर्कमा आउनुहोस्। त्यस्तो व्यवस्था हामी छिटोभन्दा छिटै, किनकि हाम्रो तपाईको लगानी बोर्डले पनि हामीहरूलाई हिजो पनि हामी देशका सम्पूर्ण मुख्यमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू समेत हामी बसेको थिएँ र त्यसमा तपाईको जग्गाको सम्बन्धमा जो अहिलेसम्म धेरै कठिन छ, वन कार्यालयको जग्गा अरूलाई दिन पनि धेरै कठिन थियो, तर हामीले त्यसमा सुधार गरिरहेको छु। तर मेरो विचारले यो हर्टिकल्चरको विषय जो छ, वन मन्त्रालय, कृषि मन्त्रालय र पर्यटन मन्त्रालय, तिनै मन्त्रालयमा गाँसिएको यो विषय हो। म तपाईहरूलाई विश्वास दिलाउँछु, यदि म मन्त्री रहेँ भनेदेखि यो तिनै मन्त्रीहरूको बैठक बोलाएर यसको सम्बन्धमा हामी तपाईहरूको अध्यक्षज्यूसँग के के गर्नुपर्छ, कसरी तपाईहरूको उन्नति र विकास हुन्छ, यसमा हजारौं हाम्रा युवाहरूलाई कसरी हामी यो उद्योगमा लगाउन सक्छु र ब्याङ्कको व्यवस्था हाम्रा अग्रिम वक्ताहरूले पनि भनिसक्नु भएको छ।
कि ब्याङ्कले 5 सालको लागि मात्रै बजेट दिन्छ या कर्जा दिन्छ, तर एउटा रुख हुर्काउनको लागि त 10 सालसम्म लाग्छ। त्यो समस्याहरूको पनि निराकरण निश्चित रूपमा हुनुपर्छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको तर्फबाट नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2081-82 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड, स्थानीय तहको लागि रु 77 अर्ब 50 करोड र वित्तीय सामान्यीकरण अनुदानको परिमाण 7 प्रदेशको लागि रु 60 अर्ब र स्थानीय तहको लागि रु 88 अर्ब स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल रु 2707 रुपियाँ 28 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने, साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख सङ्ख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धी शर्त परिमार्जन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त 3 सदस्य पदमा श्री ऋषिराम भण्डारी, श्री राजेन्द्र बहादुर लामा र श्री रामप्रसाद सापकोटालाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य सेवा अन्तर्गत विभिन्न समूह उपसमूहका 11 जना अधिकृतहरूलाई सम्बन्धित समूह उपसमूहको 11औं तहमा बढुवा गर्ने भन्ने निर्णय भएको छ। र तथ्याङ्क नियमावली जो क्याबिनेटको विषयगत समितिबाट आउँछ, तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा पद एउटा थियो, त्यो एउटा पदमा श्री हरिप्रसाद लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ।
को जेनेभामा यसको आफ्नै केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। त्यसमा नेपालको तर्फबाट हामीले प्रभावकारी ढङ्गबाट सहभागिता जनाएका छौँ र हामीले एउटा लामो समयदेखि त्यसको सदस्य राष्ट्र र सदस्य संसदको हिसाबले भूमिका निर्वाह गर्दै आएका छौँ र यसपालि पनि त्यही ढङ्गबाट हामीले यसलाई सफलताका साथ सम्पन्न गरेका छौँ। खास गरी यसपालिको 148औँ सभामा संसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा यो डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्न कसरी गर्न सकिन्छ र यसको के महत्त्व छ भन्ने विषयमा नै आधारित भएर छलफलहरू भए र 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व गरेर सभा सञ्चालन भयो र 5 दिन चलेको सभामा थेमेटिक ग्रुपहरूमा विभिन्न विषयमाथि छलफलहरू भए र त्यसले पनि विभिन्न खालका निर्णय र निष्कर्षहरू गरेर 5 दिनसम्म हाम्रो यो सभा सम्पन्न भयो र नेपालबाट सहभागी हुनुभएका सबै मान्यजीहरू र संसद सचिवालयका महासचिव लगायत साथीहरू थेमेटिक ग्रुपहरूमा र आफ्ना ठाउँहरूमा सक्रियता साथ भाग लिनुभयो र हामी निरन्तर कार्यक्रममा सहभागी भएर 5 दिनसम्मका निरन्तर त्यहाँ सञ्चालन हुने कार्यक्रममा सहभागी भएर आज यहाँ आइपुगिरहेका छौँ। र नेपालको तर्फबाट पनि अहिले विश्वमा देखा परिरहेका अनेक प्रकारका भौगोलिक र क्षेत्रीय तनावहरू र अनेक ढङ्गबाट शान्तिमा देखा परिरहेका अप्ठ्याराहरू र विज्ञानमा भइरहेका प्रगतिहरूले पार्ने असरहरू, यी सबै कुराहरूमा त्यसमा पनि जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्याहरूको समाधान गर्नलाई कूटनीतिक ढङ्गबाट संसदहरूले खेल्ने भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलहरू भए र त्यसले केही निष्कर्षहरू निकाल्ने र आगामी दिनमा यसलाई प्रभावकारी ढङ्गबाट लाने घोषणाका साथ सम्पन्न भएको कुरा म यहाँलाई राख्न चाहन्छु। अब यही बिचमा साइड लाइनमा पनि धेरै भेटघाटहरू हामीले चलायौँ। त्यसमा पनि खास गरिकन स्विजरल्यान्डको प्रतिनिधि मण्डलसँग बसेर त्यहाँको तीन तहका सरकारहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयका केही जानकारीहरू राख्ने र त्यहाँको क्यान्टनको प्रबन्ध, क्यान्टोन कसरी सञ्चालन गर्छन् भन्ने कुरालाई हेर्ने कुराहरूमा पनि हामीले सफलता हासिल गऱ्यौँ। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा हामी असंलग्न परराष्ट्र नीति निर्माण गर्दादेखिको एउटा फाउन्डर सदस्य राष्ट्रको हिसाबले पनि सधैँका जस्तै यसपालि पनि तेस्रो इन्टरनेसनल यो कन्फरेन्समा पनि हामी भाग लियौँ भन्नाले नाम नन एलाइनमेन्ट मुभमेन्ट त्यसमा पनि भाग लिएर अहिलेको देखा परिरहेका चुनौतीहरू, खास गरिकन जलवायु परिवर्तनले पाइरहेका असर र नेपाल र नेपाल जस्ता मुलुकहरूमा तत्काल परेका असरहरूलाई न्यूनीकरण गर्ने लगायतका विषयहरूमा हाम्रो सहभागिता महत्त्वपूर्ण रह्यो। त्यसै गरी अब संसदको महासचिवसँग भेटघाटहरू गरेर संसदीय गतिविधिलाई यो आइपियु मार्फत कसरी प्रभावकारी पार्न सकिन्छ र क्षेत्रीय तहका सम्भव भएका भेलाहरू नेपालले पनि आयोजना गर्न सक्ने विषयमा छलफल गर्ने लगायतका कुराहरू गरियो। त्यसै गरी आइपियुका वर्तमान अध्यक्षसँग बसेर नेपाल र किन आइपियुको बिचको सम्पर्क सम्बन्धलाई अझ सजीव कसरी पार्न सकिन्छ, यो सम्बन्धलाई विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफलहरू भए। आयरल्यान्डका सिनेटका अध्यक्षसँग बसेर हिजोदेखि नै हाम्रो बिचमा भइरहेका समझदारीलाई कार्यान्वयन कसरी गर्ने, खास गरी शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा कुराकानीहरू भए लगायतका। अब यो बिचमा बङ्गलादेशको, भारतको, पाकिस्तानको प्रतिनिधिमण्डल, चिफ त्यहाँका प्रमुखहरू, खास गरी भारतको उपसभामुख प्रतिनिधिमण्डलको नेतृत्व गरेर आउनुभएको थियो, सभामुख आउनुभएको थिएन। बाँकी बङ्गलादेशको, पाकिस्तानको त्यहाँको सभामुखसँग कुराकानीहरू, सम्पर्क विस्तार गर्ने आदि इत्यादि कुराहरू भएर एकअर्काका मुलुकहरूको बिचको सम्बन्धमा संसदको भूमिका प्रभावकारी कसरी पार्ने भन्ने विषयमा कुराकानी भएको। यही कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु।
जहाँसम्म सहकारीका समस्या किन आए, हामी किन यो छलफलमा बस्नु परेको छ भन्ने सन्दर्भमा केही केही कुराहरू राख्न चाहन्छु। सहकारी गठन हुँदा पवित्र उद्देश्यले गठन भयो। हाम्रो सरकारको नीतिअनुसारै तीन खम्बे अर्थनीति बनाउने अन्तर्गत मुख्य पाटोको विषय भनेकै सहकारी हो भन्ने उद्देश्यका साथ यो सहकारीहरू परिचालन गर्ने, गठन गर्ने, सञ्चालन गर्ने र मान्यता प्राप्त गर्ने भएको। तर अहिले कता कता आएर सहकारीलाई अलि अपभ्रमित गरेर केही सहकारीहरूले कमजोरी गरेका छन्, तिनलाई के गर्ने भन्ने विषयमा अहिले छलफलको विषय बनिरहेको छ चारैतिर। त्यो एउटा उपायको खोजी गरौँला, त्यो बाटो निकास निकालौँला, तर सहकार नै गलत हो भन्ने मान्यताका साथ अगाडि जाने र सहकारलाई अन्त्य गरेर जाने कुराहरू पनि कता कता उठिरहेको छ। तर हाम्रो देशको सन्दर्भमा सरकारले लिएको नीति कार्यक्रम अनुसार अगाडि बढ्ने सन्दर्भमा सहकारीको अझ लामै समयसम्म सम्भावना छ। विभिन्न देशहरूले आफ्नो देशको प्रगति, उन्नति र जनताको जीवनस्तर सहकारीको माध्यमबाटै उठाएका छन्। त्यसकारण हामीले कहीँ कतै कमजोरी भए, गल्ती गरे भन्दैमा यसप्रति वितृष्णा जगाउनु पर्ने छैन। यस कोणबाट पनि यहाँहरूले ध्यान दिन जरुरत छ। जहाँसम्म कमजोरी गर्ने सहकारीहरूको विषय छ, मापदण्ड विपरीत बनेका हिजोको दिनमा हामी सबैको पनि ध्यान पुगेन होला, सरकारले पनि त्यतातिर ध्यान पुर्याउन सकेन होला, तर आज ध्यान गइरहेको अवस्था छ। सहकारीहरू गठन र दर्ता कसरी गरियो भन्ने विषयमा पनि अलिकति चासोको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हामी धेरैजसो सहकारीहरू कस्तो भेटिन्छ भने काठमाडौँमा बस्ने, यहीँ वरपर घुम्ने रहने, यहाँका कुराहरू चाहिँ आन्तरिक तहसम्म पुगेर बुझ्ने अनि कताबाट फाइदा लिन सकिन्छ भन्ने उद्देश्यले कतिपय सहकारीहरू राष्ट्रिय नेटवर्कमा नेटवर्क कार्यक्षेत्र बनाउने, कतिपय सहकारीहरू यहाँ बस्ने, कहाँ कार्यक्रम जाँदैछ, सरकारले सहकारी सम्बन्धी अथवा त्यस सम्बन्धी छुने कार्यक्रम कहाँ कुन पालिकामा कुन जिल्लामा राख्छ, यहीँबाट कार्यक्षेत्र तोकेर सहकारी दर्ता गर्ने अनि गएर एकछिन आकर्षक काम गर्ने, पछि सहकारीमा आबद्ध हुने जनता जो समूहमा आबद्ध छन् उनलाई समस्यामा पार्ने भनौँ या अप्ठ्यारो पार्ने भनौँ या बेइमान गरेर ठगेर आउने, यस्तो प्रवृत्तिको विकास भएको छ। मुख्यतया प्रमुख पाटो भनेको हामीले अहिले नियामक निकाय, दोस्रो तहको नियामक निकाय बनाउने भनेका छौँ। धेरै विगतका कानुनहरूले पनि हामीले देख्दाखेरि कानुन नभएको पनि होइन, कार्यान्वयनको थालनी नभएको पनि होइन। मुख्य कुरो भनेको अनुशासन हो। यहाँ सुशासनको कुरा कोट्याउनु भएको छ नि, अनुशासन नै सुशासनभित्र पर्छ। अनुशासन भएन भने जतिसुकै सुशासन कायम गर्छु भने पनि त्यो लागू हुन सक्दैन। त्यसकारण पहिलो पाटो भनेको हामी कार्यान्वयन जाने संस्था व्यक्तिले अनुशासन र त्यसको लक्ष्य उद्देश्यलाई टेकेर जान पर्ने हुन्छ। त्यो नगएर नै यी समस्याहरू आएका हुन्। अहिले सहकारीको वास्तविक मर्म भनेको त तल तल रहेका दुःख पाएका जनताहरू जो छन्, जो पहुँचमा आउन सक्दैनन्, तिनलाई सङ्गठित गरेर उनीहरूलाई परिचालन गर्दै, समूह मार्फत परिचालन गर्दै तिनका समस्याहरू बिस्तारै समाधान, समस्याको हल गर्दै गर्दै उनीहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ गठन भएको होला नि। तर त्योभन्दा के भयो, विभिन्न सहकारीको नाउँमा अब ऋण तथा बचतको नाउँबाट होस् अरू नाउँबाट होस्, के गर्यो भने आफ्नो विभिन्न ठाउँबाट रकम उठाउने अनि हामीले त्यहाँ जम्मा गरेका छौँ भन्ने, अनि त्यसको आधारमा आफ्नो व्यक्तिगत फाइदा उठाउने, यस्ता यो प्रवृत्तिले अहिले यो समस्या देखा परेको छ। त्यसकारण हामी सहकारीमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूले पनि, सहकारी वेत्ता तपाईँ अनुभव व्यक्तित्वहरूले पनि के कुरालाई ख्याल गर्नुपर्छ भने कुनै पनि राम्रो काम गर्नको निम्ति यदि मुलाइजा गरियो, माया मानियो, मेरो र तेरो भनियो भने कहिले पनि राम्रो काम गर्न सकिन्न। यसले के हुन्छ भने भ्रमित पनि बनाउँछ, अप्ठ्यारो पनि पार्छ। अनि सम्बन्धित व्यक्ति जसलाई हामीले मुलाइजा गर्छौँ, जसलाई माया मान्छौँ, जसलाई सेभ गर्छौँ, उसले सधैँभरि दुःख पाउने पनि हुन्छ। त्यसकारण गलतलाई गलत भनेर जाने आँटका साथ यो छलफल होस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। किनभने हामीले गलत र सही छुट्याउने कुराहरूमा ध्यान केन्द्रित गरेनौँ भने जतिसुकै छलफल गरे पनि यसको अर्थ रहँदैन। त्यसकारण चाहिँ अहिले अब सहकारी हाम्रो मुलुकमा, हाम्रो देशमा अहिले सरकारले मान्यता दिएका भनौँ न, अब त तिनवटा सरकार छन्, तिनटै सरकारले मान्यता दिएका सहकारीहरू अब 31,300 400, अब यही एकिन डाटा अझै आएको छैन, जे 300-400 छन् भनेर भनिन्छ। अब हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन, यो पनि प्रश्न छ, यो पनि प्रश्न छ। यिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ। यिनै भएकालाई पनि कतिपय मर्ज गर्नु पर्छ कि यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सहकारी क्षेत्रदेखि भित्र देखिएका समस्याहरूमा यहाँहरू जसरी चिन्तित हुनुहुन्छ, जो सहकारी वेत्ता हुनुहुन्छ, जसले सहकारीबाटै यो राष्ट्रको उन्नति, प्रगति र जनताको जीवनस्तर उकास्ने र सरकारले लिएको, राज्यले लिएको नीति भोलि सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर पुग्ने जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको निम्ति बाधा अडचनहरूलाई पन्छाउँदै अघि जाने सोचका साथ सहकारीमा आबद्ध हुनुभएको छ। उहाँ तपाईँ सबैलाई पनि चिन्ताको विषय बनेको छ। यो समाधान गर्न कठोर कदम चाल्नै पर्छ। अहिले नियामक निकाय भन्नुभएको छ। हामीले यी विषयमा सहकारी आन्दोलनकारीहरूसँग पनि बसेर वार्ता गरेका छौँ र 8 बुँदे एउटा सहमति पनि गरिएको छ। हामी पहिलो कुरो समग्र रूपमा सहकारी सम्बन्धी एउटा ऐन ल्याउनुपर्छ, समग्र समेटेर एकीकृत ऐन ल्याउनुपर्छ भन्ने पक्षमा पनि छौँ। त्यसको अब कार्यरूप हामी थालनी गर्छौँ केही समयमै। अर्को, यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न, नियमन गरेर कारवाही गर्न र हामीले अब यस्तो गलत गर्न हुन्न भन्ने सन्देश गराउन त्यस्तो शक्तिशाली नियामक निकाय बनाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यसलाई नाम के राख्ने, अधिकार कसरी प्रत्यायोजन गर्ने, ती कुराहरू छलफलको विषय छ। त्यसलाई त्यही किसिमले हामी अगाडि बढ्छौँ। हामीले केही केही कुराहरू काम गर्नको निम्ति यहाँ तपाईँहरूकै मागअनुसार कर्जा असुली केन्द्र होइन, कर्जा सूचना केन्द्र, न्यायाधिकरण अब या प्राधिकरण, यी सबै कुराहरू तपाईँहरूले कुराहरू उठाइराख्नुभएको छ। यीमध्ये केही प्रक्रियाहरू हामी थालनी गरेर अगाडि बढाइसकेका पनि छौँ र हामीले फाइल सम्बन्धित निकायमा सहमतिको निम्ति पठाएका पनि छौँ। यसमा हामी त्यो प्रक्रिया थालनी गरिरहँदा र तपाईँहरूले त्यसको सूचना लिएर त्यहाँ पनि अझ के सुधार गर्नुपर्छ तपाईँहरूले दिन सक्नुहुन्छ, त्यसमा पनि मैले अनुरोध गर्न चाहन्छु। यी समस्याहरू छिटोभन्दा छिटो समाधान गरेर अहिले पीडित भएका जनताहरूलाई राहत दिलाउने र सहकारीप्रति भएको भ्रमलाई विस्थापित गरेर अब सहकारी राम्रो छ, सही छ, सही किसिमले चलाउन सकिन्छ, यसले राष्ट्रलाई टेवा पुर्याउँछ र जनताका समस्याहरू पनि समाधान हुन्छ र जनता त्यसमा गोलबन्द हुन राम्रो हुन्छ भन्ने सन्देश लानको निम्ति छिटै काम गर्नुपर्ने आवश्यकता छ। त्यसमा नेपाल सरकार एकदम प्रतिबद्धताका साथ लागि पर्छ र तपाईँहरूका सुझाव, सहयोग, सल्लाह, तपाईँहरूको सहयोग, आँट, भरोसाले नै अगाडि बढ्ने हो। हामी सबै मिल्यौँ भने समस्याहरू समाधान हुन सक्छ। सबै नमिल्ने, सरकारले थालनी गर्न खोज्ने, अर्को कोणबाट विरोध गर्ने, अर्को कोणबाट विरोध गर्ने भयो भने त्यो पनि हुन सक्दैन। त्यसकारण अहिले केही केही प्रक्रियाहरू अहिले पनि भन्नु समस्याग्रस्त सहकारीहरू हामीले 20वटा घोषणा गरिसकेका छौँ र 18वटामा कारवाहीका प्रक्रियाहरू पनि अगाडि बढेका छन्। अहिलेको विधि, अहिलेको कानुन, अहिलेको नियम अनुसार त्यो निकायले प्रक्रिया अगाडि बढाएको पनि छ र मलाई लाग्छ 3टा सहकारीको समस्या हल भइसकेको छ। 3टा सहकारीको लेनदेनदेखि लिएर फरफराक गर्ने कुराहरू र जो पीडित हुनुहुन्छ उहाँहरूको पनि चित्त बुझ्ने गरी अगाडि बढेको अवस्था छ। 3-4वटामा के यो प्रक्रिया अन्तिम अन्तिम पुगेको छ, अरूमा प्रोसेस अगाडि बढेको छ। त्यसरी पनि अहिले अगाडि गएको अवस्था छ। हामीले ती पीडित जो पीडित छन् उहाँहरूसँग पनि कुराकानी गरेका छौँ, सम्बन्धित निकायलाई परिचालन गरेर जसले पीडक बनाएका छन् उनीहरूसँग पनि कुरा गरेका छौँ र दुवै पक्षका कतिपय कुराहरू मिल्यो भने त्यसलाई अवधि दिएर कारण त्यसलाई समाधान गर्ने उपाय पनि अवलम्बन गरेका छौँ। त्यसकारण हामीले अन्यत्रको अनुभव लिने हो, समाधान र समाधान भनेको हाम्रो आवश्यकता अनुसार गर्ने हो, हाम्रो यहाँको परिस्थिति अनुसार गर्ने हो र योजना पनि अन्यत्रको अनुभव लिने हो, योजना पनि हाम्रो यहाँको आवश्यकता अनुसार बनाउने हो, हाम्रो क्षमता अनुसार बनाउने हो, हामीले परिचालन गर्न सक्ने गरी बनाउने हो। योजना बनाएर परिचालन गर्न सकिएन भने पनि त्यसले नकारात्मक असर पर्छ। त्यसकारण यी सबै कुराहरूमा यहाँहरूको आजको यो छलफलले एउटा सकारात्मक सन्देश दिने गरी एउटा निचोड निकाल्नेछ र त्यो निचोड नै भोलि भविष्यमा कार्यान्वयनको पाटोमा जानेछ भन्ने विश्वासका साथ यहाँहरूको यो बसाइ राम्रो र व्यवस्थित तरिकाले सम्पन्न हुनेछ। छलफल त्यही किसिमले सबैले खुला खुलस्त सहभागी हुनुहुनेछ भन्ने कामनासहित म यो कार्यक्रमको सफलताको कामना साथ मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।